एनटिसी र एनआरबीको सिलेबस कतिको सेम मिलेको छ? मिल्छ, धेरै मिल्छ। एनटिसी र एनआरबीको सिलेबस केही मिल्छ, धेरै मिल्छ। म्याथमेटिक्स मिलिहाल्छ, म्यानेजमेन्टको पाटो मिलिहाल्छ, कार्यालय व्यवस्थापनको पाटो मिल्छ, धेरै मिल्छ मजाले। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई एउटा यो पनि जानकारी रहोस्, यदि मिल्ने टपिक्सहरू छन्, कुनै सिलेबस कता कता मिल्छन् यदि भने लिनु होला है, लिनुपर्छ भन्छु मैले। किन लिनुपर्छ त भन्दा हामीले चाहिँ जहाँ जता भए पनि त नाम निकाल्नु छ नि त, एक न एक ठाउँमा चाहिँ जागिर खानु छ नि त, जहाँ भए पनि, राइट? त्यसैले मिल्छ, जस्ता त्यस्तै मिल्दैन, धेरै मिल्छ। म्याथमेटिक्स जस्ता त्यस्तै मिल्यो, राइट? कम्प्युटर जस्ता त्यस्तै मिल्यो, अनि म्यानेजमेन्ट मिल्यो, कार्यालय व्यवस्थापन मिल्यो, राइट? एनटिसी र एनआरबीमा कुन कुन बेस्ट त्यो त अब मलाई नसोध्नुहोस्। एनआरबी र एनटिसीमा कुन बेस्ट भन्ने कुरा चाहिँ सम्भवतः आफैले पत्ता लगाउने हो। यस्ता खालका विषयहरू चाहिँ कुन ठिक होलान् भनेर चाहिँ तपाईँहरूले आफैले पत्ता लगाउने, खास कुन चाहिँ बेटर होलान् भनेर चाहिँ है। त्यसैले चाहिँ यो कुराहरू चाहिँ मैले के भन्नु पर्यो त भन्दा तपाईँहरूको जिम्मा छोडेँ। बेटर एनआरबी बेटर नि, त्यसमा दुई मात्रै छैन, एनआरबी बेटर है। एनआरबी त फार बेटर, फार बेटर मात्र नै, फार बेटर। ल ओके, आज हामी आजको विषयवस्तुमा लाग्छौँ। निजामती एनटिसी र एनआरबीमा कुन भन्दाखेरि निजामती बेटर, र आफ्नो पर्सपेक्टिभ फरक हुन्छ। कसको पर्सेप्सन के हो, कसको के हो, कसको के हो। टपमा निजामती, त्यसमा दुई मात्रै रहँदैन, एनआरबी अनि एनटिसी, ठिक छ है। ल ओके, सही तरिकाले भन्दा ओके। हामीले तपाईँलाई चाहिँ हिजो पठाएको याद छ चिठीपत्रको बारेमा, अर्थात् पत्राचारको बारेमा, अर्थात् पत्र व्यवहारको बारेमा याद छ? यो सब मैले सिकाएर चाहिँ एउटा नमुना सिकाउनु बाँकी थियो, नमुना सिकाउनु बाँकी थियो साथी, नमुना सिकाउन चाहिँ बाँकी थियो। त्यो नमुना आज म सिकाउँदैछु है। हामीले हिजो पढेको टपिक के हो त? चिठी पत्र, पत्राचार, पत्रव्यवहार, यसको के सिकाउँदैछु त म तपाईँलाई? नमुना, राइट? अब कहिलेकाहीँ नमुना चिठी लेख्न आउँछ, त्यसैले चाहिँ म नमुना सिकाउँछु सबभन्दा पहिले आज। यो नमुनामा एकदमै दिमागमा राख्ने गरी, दिमागमै टाँसिने गरी पढ्नुहोस् है। नमुना चाहिँ के त? दिमागमै राख्ने गरी, दिमागमै टाँसिने गरी। मैले भनेको कुरा बुझ्यो नि? म त्यसरी नै सिकाउँछु प्रश्न ढङ्गले, तर त्यो दिमागमै बसोस्। ओके, आज नमुना मात्रै सिकाउने, राइट? ओके, अब यसका लागि चाहिँ नमुना भन्दैछु मैले, चिठी पत्रको नमुना। के को नमुना त? नमुना के को नमुना? लेटरको है, लेटर अर्थात् चिठीको, चिठी पत्र अर्थात् पत्र जे भने एकदमै क्लियरली बुझौँ। यो नमुनामा के हो भन्दाखेरि नि, सबभन्दा पहिले म तपाईँलाई चाहिँ यो मैले कागजको पानामा एरिया तानेको मात्रै है, मैले एरिया तानेको। तपाईँले यो तान्नुपर्छ भन्ने छ भने तपाईँले नतान्नुहोस्, किन तपाईँको कपी छ। मैले त अब कपीको साइज कम्तीमा निर्धारण गर्नु पऱ्यो, यत्रो व्हाइट बोर्डमा त कपी कत्रो बनाउने भन्ने, मैले यति लिएँ, यसलाई चाहिँ लिएँ। तपाईँले चाहिँ सबभन्दा पहिले म तपाईँलाई सिकाउँछु व्यक्तिगत पत्रको नमुना, व्यक्तिगत पत्रको नमुना भने पनि ढाँचा भने पनि एउटै, व्यक्तिगत पत्रको नमुना। यो व्यक्तिगत पत्रको नमुनामा जम्मा चारवटा विषय हुन्छ। जम्मा कतिवटा त? चारवटा विषय मात्र रहन्छ, चारवटा विषय मात्र हुन्छ, चारवटा भन्दा बढी एक हुँदैन, ओन्ली चार। कतिवटा? जम्मा चारवटा। के के हो यो? हामीले चार क्लासमै पढेको व्यक्तिगत पत्रको नमुना हामीले चार क्लासमा पढेको हो। व्यक्तिगत पत्रको नमुना चार क्लासमा पढेको, यहाँ तपाईँलाई नसोध्ला, सोध्दैन सोध्दैन भनेर चाहिँ मैले छोड्न पनि पाइँदैन, तर मैले मजाले सिकाउँछु है। व्यक्तिगत पत्रको नमुनामा चारवटा विषय के होला र? एक नम्बरमा के हो त भन्दा हेर यहाँ राइट साइडमा मिति लेख्छौँ, मिति, मिति लेख्ने डट डट छोड्यो, सक्यो होइन। मिति राइट टपमा मिति, टप राइटमा मिति, अनि लेफ्ट टपमा श्री भनेर चाहिँ श्री सम्बोधन, श्री के त? सम्बोधन। सम्बोधन भने थाहा छ नि, श्री सम्बोधन कसलाई हो त? बुवालाई हो भने श्री पूजनीय बुवा साष्टाङ्ग दण्डवत प्रणाम भन्नुहोस्, दाइलाई हो भने आदरणीय दाइ नमस्कार भन्नुहोस्, साथीलाई हो भने प्रिय साथी लामो सम्झना भन्नुहोस्। होस्, यहाँ के हो त भन्दा सम्बोधन। र त्यसपछि बिचमा के हुन्छ? मुख्य भाग लेख्ने कुरा। यो लेख्ने कुरा त थाहा छैन, गन्थन मन्थन, गन्थन मन्थन त जे लेख्छ व्यक्तिगत पत्रमा के लेख्छ? जे लेख्छ लेख्छ, यति लेख्छ। जस्तो तपाईँ आफ्नो साथीलाई लेख्नुभयो भने के लेख्ने? मिति लेख्नुहुन्छ, प्रिय साथी समीर लेख्नुहुन्छ, अनि के लेख्नुहुन्छ यहाँ? तैँले पठाएको पत्र मैले भर्खरै भेट्टाएँ।
तेरो पत्र पढ्दा पढ्दा त अत्यन्त खुसी भएर अमेरिकामा बसेको छस् भन्ने कुरा पनि मैले तेरो पत्रको भावबाट पत्ता लगाएँ। तेरो पत्र पढ्दाखेरि कता कता मलाई पनि अमेरिका आउँ जस्तो लाग्यो। यदि ट्रम्प काकाले असल इन्भाइरोमेन्ट बनाउनु भयो भने एकचोटि भिजिटका लागि म पनि अमेरिका आउनेछु। उही तिम्रो हितैषी साथी भनेर यहाँ चिठी लेख्नु के नाम नाता सही सक्यो। यति व्यक्तिगत पत्रमा जम्मा चारवटा कुरा। कतिवटा कुरा आए? जम्मा चार भनेको थिएँ मैले। हेर्नुहोस्, व्यक्तिगत पत्रमा जम्मा कतिवटा हो? जम्मा चारवटा कुरा मात्र। मैले अघि नै भने चारवटा कुरा भन्दा बाहेक अरू छैन। चारवटा। ल हेर्नुहोस्, के के चारवटा कुरा? चारवटा भनेको थाहा छ के हो? चारवटा भनेको थिएँ नि। ल हेर्नुहोस्, एउटा कुरा यहाँ, दोस्रो कुरा यहाँ, तेस्रो कुरा, चौथो कुरा। योभन्दा बाहेक केही हुन्छ व्यक्तिगत पत्रमा? योभन्दा बढी केही हुन्छ? केही हुन्छ? व्यक्तिगत पत्रमा योभन्दा अगाडि केही पनि हुँदैन। जम्मा चार, एउटा विषय, दुईटा विषय, तिनवटा विषय, चारवटा विषय। क्लियर? कार्यालयको नाम हुँदैन, पत्र सङ्ख्या चलन नम्बर हुँदैन, विषय हुँदैन, बोधार्थ हुँदैन, केही पनि हुँदैन। व्यक्तिगत पत्रमा जम्मा चार। क्लियर कि नो क्लियर? क्लियर कि no clear? Clear और नो क्लियर? म्यासेज लेखौँ त्यहाँ। क्लियर कि नो क्लियर? त्यो लिङ्गरिङ भएर बस्ने होइन। क्लियर और नो क्लियर? बोलो है, बोलौँ। लिङ्गरिङ भएर बस्ने होइन। क्लियर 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 छैन भने त मजाले सोध्न पाइन्छ। जम्मा चारवटा कुरा, चारवटा भन्दा पाँचौँ केही पनि छैन, सक्यो काम। चारवटादेखि पाँचौँ केही पनि छैन। क्लियर? अब म तपाईँलाई के सिकाउँछु यसपछि? के सिकाउँदैछु? यसलाई थाहा राखौँ यहाँ यसो गरेर। अर्को के सिकाउँछु ठ्याक्कै? अब दोस्रोमा के सिकाउँछु म तपाईँलाई? दोस्रोमा व्यावसायिक प्लस सरकारी पत्रको नमुना। के भन्नु मैले? व्यावसायिक प्लस सरकारी सेम हो। व्यावसायिक र सरकारी पत्रको नमुना सेम हो, नो डाउट, नो कन्फ्युजन। यसमा जम्मा के हुन्छ? यसमा कसमा, यसमा जम्मा कति? यसमा जम्मा 4 प्लस 4 इक्वल टु 8वटा विषय हुन्छ। कतिवटा? 8वटा विषय हुन्छ। ल, कतिवटा विषय हुन्छ नि? 4 प्लस 4 इक्वल टु 8। चारवटा अघिकै हुन्। चारवटा के हुन् भन्दा चारवटा विषय अघिकै हुन्। चारवटाको लागि कन्फ्युजन छैन। चारवटा सेम अघिकै हो। त्यसमा प्लस 4 थपेर चाहिँ कति भयो त? 8वटा। सरकारी पत्रमा चाहिँ अर्थात् व्यावसायिक पत्र भने सेम हो। सरकारी पत्र एन्ड व्यावसायिक पत्रमा व्यक्तिगत पत्रमा भएका चारवटा विषय एज it is, जहाँका तहीँ जस्ताका त्यस्तै, त्यसमा प्लस 4 हुन्छ। के हो हेरौँ। सबभन्दा पहिले मिति छ, अघिको जहाँ छ त्यही हो, यो क्लियर। मिति डट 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 क्लियर। अनि मैले सम्बोधन भनेको थिएँ, याद छ? श्री डट डट भनेर सम्बोधन थियो नि, यो क्लियर, उही जहाँको त्यही। अनि अर्को बिचमा के लेख्ने भनेको थिएँ मैले, याद छ नि? बिचमा गन्थन मन्थन कुरा लेख्ने भनेको थिएँ, याद छ? यो पनि जस्ताको त्यस्तै सेम, यसमा पनि no doubt and no confusion, सक्यो। अन्तिममा के? अन्तिममा पनि के त? नाम, पद, सही, मिति सेम, यो सेम। भलै अघिका लागि नाता भन्थ्यौ, सरकारी कार्यालयमा पद भन्नुला, त्यति फरक हो। चारवटा कुरा सेम अघिकै। मैले तपाईँलाई व्यक्तिगत पत्रमा चारवटा कुरा लेखाएको यहाँ हेर्नुहोस्। मिति छ, सम्बोधन छ, मुख्य कुरा छ, नाम पद नाता छ। हो, यहाँ पनि मिति छ, सम्बोधन छ, मुख्य कुरा छ, नाम पद छ। क्लियर भयो? चारवटा क्लियर। तर यहाँ चारवटा त यो आयो, ठिक छ। अब चारवटा के हो? चारवटा कुरामा अब चारवटा थपिन्छ। चारवटा एज it is, चारवटामा अब चारवटा थपिन्छ। एउटा के थपिन्छ? एउटा चाहिँ हेर यहाँ चाहिँ कार्यालयको नाम ठेगाना। के थपिन्छ यहाँ? यहाँ के थपिन्छ? डट डट कार्यालय, डट डट कार्यालय बुझ्नु। यहाँ के अरे? डट डट के कार्यालय अर्थात् मन्त्रालय अर्थात् विभाग के के छ। अनि त्यसपछि आएर ठाउँ, डट डट ठाउँ हो है, ठाउँ बुझ्यो। यहाँ यो बिचमा के लेखिन्छ भन्ने कुरा कार्यालयको ठेगाना हो भन्ने कुरा सक्यो। कार्यालयको नाम, कार्यालयको ठेगाना, फोन नम्बर के के छ सक्यो। एउटा थपिया कुरा बुझ्यो त्यो बिचमा। अनि हेर यहाँ के थपिन्छ त? प स डट डट च न डट डट, प स र च नम्बर। कतिवटा कुरा थप्यो? थपिएका कुरा भन्दैछु मैले, दुईवटा कुरा थप्यो। अनि अर्को के थपिन्छ? हेर यहाँ के थपिन्छ? विषय थपिन्छ, डट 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 विषय, तिनवटा कुरा थप्यो। अर्को लास्टमा के थपिन्छ त? बोधार्थ थपिन्छ, एक डट डट दुई डट डट। हो। ल हेरौँ, यहाँ थपेका कुरा हेरौँ। थपेका कुरा के होला हेरौँ। के के थप्यो? एउटा थपिएको यो हो, अर्को थपिएको यो हो, अर्को थपेको यो हो, अर्को थपेको यो। क्लियर? थपेको कुरा पत्ता लाग्यो? थपेको कुरा पत्ता लाग्यो लागेन? चारवटा अघिका एज it is, जम्मा चारवटा कुरा थप्यो। चारवटा अघिका के हो? यो अघिकै हो, यो अघिकै हो, यो अघिकै हो, यो अघिकै हो। अघिका कुरा के हो? 1 2 3 4, यी चारवटा कुरा अघिकै हो। क्लियर छ? यी चारवटा कुरा अघिकै हुन्, यसमा डाउट अरू नो डाउट? यी चारवटा कुरा अघिकै। अहिले के थप्यो? 1 2 3 4। बुझ्यो कुरा? ल हेर्नुहोस्, 4 + 4 = 8। मैले भनेको कुरा बुझ्दैछ कि बुझ्दै छैन? यहाँ एकचोटि पढेपछि अर्कोचोटि पढ्नु पर्दैन, यस्तो हो नमुना। एकचोटि पढेपछि अर्कोचोटि पढ्नु पर्दैन, त्यतिकै ल्याङ्ग्रो तालले हुने होइन नि। एकचोटि पढेपछि व्यक्तिगत पत्रका कुराहरू हो एकछिन। व्यक्तिगत पत्रमा जम्मा कतिवटा छ? मिति, श्री सम्बोधन, मुख्य भाग एन्ड नाता सही, चारवटा कुरा, 1 2 3 4। व्यावसायिक तथा सरकारी सेम हो भने यसमा कतिवटा हुन्छन्? 4 + 4। अघिको मिति, सम्बोधन, मुख्य कुरा र नाम पद सही 4 अघिका सेम, 4मा 4 थप्यो, वर्ष र 6 नम्बर भनेर थप्यो, कार्यालयको नाम ठेगाना ठाउँ थप्यो, विषय थप्यो, बोधार्थ थप्यो। अब म एकछिन यसलाई बुझाउँछु। मिति त थाहा छ, जाँचको दिनको मिति लेख्ने। कार्यालयको नाम ठेगाना भने जुन कार्यालय हो त्यही लेख्ने, यसमा नो डाउट। वर्ष भने आर्थिक वर्ष हो, 6 नम्बर भनेको चलान नम्बर, वर्ष भनेको आर्थिक वर्ष 82-83, चलान नम्बर भनेको यो वर्षको कति हो चिठी, एन्ड विषय भने त जे विषय हो त्यो क्लियर छ। बोधार्थ भने थाहा छ? बोधार्थ भनेको तपाईँलाई पठाएको चिठी अरू कसैलाई पनि पठाइन्छ भने त्यसलाई भन्छ बोधार्थ। जस्तो सुनौ, बोधार्थमा तपाईँलाई क्लियर बुझाउँछु। मैले तपाईँलाई एउटा चिठी पठाएँ, तपाईँलाई चिठी पठाएँ एउटा अत्यन्त गाली गरेर पठाएँ, नाना थरी गाली गरेर हप्का एउटा चिठी पठाएँ र बोधार्थमा यहाँ तपाईँको बुवाको नाम लेखिदिएँ। अब तपाईँले के बुझ्नु पर्यो? तपाईँले एउटा चिठी पठाएको छु व्यापक गाली गरेर, तर यहाँ तपाईँको पुच्छरमा यहाँ बोधार्थमा बुवाको नाम लेखेको छु, के बुझ्नुहुन्छ तपाईँले? ला खत्तम, मलाई गाली गरेको चिठी त एक कपी कहाँ पठाएछ यो मोराले, घरमा बाउलाई पठाएछ भन्ने कुरा थाहा भयो, हो त्यही हो बोधार्थ। बुझ्यो? जस्तो तपाईँलाई भोलि लोकसेवा पास भएपछि तपाईँलाई लोकसेवाले तपाईँलाई एउटा चिठी दिन्छ, सिफारिस पत्र दिन्छ, त्यसमा बोधार्थमा के लेख्छ? एनआरबीलाई दिन्छ, एनआरबीलाई दिन्छ। त्यो भने थाहा छ के हो? यो मान्छे पास भएको है, मैले पठाएको है भनेर चाहिँ जानकारी दिएको हो, यसलाई सिसी। बुझ्यो? बुझ्यो? यस, यति कुरा। अब यहाँ अब कन्फ्युजन छ यहाँ। अब एकैछिन यति त बुझ्नुभयो, म तपाईँलाई अझ केही बुझाउने प्रयास गर्छु, केही बुझाउने प्रयास गर्छु है, केही बुझाउने। म यसलाई मेटाउँ है। 4 + 4 बुझ्यो नि? 4 + 4 बुझ्यो? 4 + 4 = 8 बुझ्यो। अब यहाँ म तपाईँलाई के बुझाउँछु भने फरक कलरमा देखाउँछु, म यहाँ फरक कलरमा देखाउँछु। यो कार्यालयको नाम ठेगाना भने के हो? जसले लेख्दैछ कि जसलाई लेख्दैछ, के होला भनौँ? यो कार्यालयको नाम ठेगाना भनेको म अलि सानो बनाउँछु है, यति यति बनाउँछु है। अब त बुझिसकेको छ नि कुराकानी, कुराकानी बुझिसकेको छ भने त अलि सानो पार्न सकिन्छ नि है। ल ओके, बुझिरहेको छ कुराकानी? बुझ्यो होइन? ल ओके, म यति सानो बनाएँ, यो बनाउनुको कारण छ। अब यो कार्यालयको नाम यो के हो? जसले लेख्दैछ कि जसलाई लेखिँदैछ, के होला भन्नुहोस्? जसले लेख्दैछ कि जसलाई लेखिँदैछ? हो, कति चाँडो, कति दामी हो, जसले लेख्दैछ, दामी, जसले लेख्दैछ, जसले लेख्दैछ, क्लियर? गुड, जसले लेख्दैछ, दामी। जस्तो तपाईँको एनआरबी केन्द्रीय कार्यालयले पोखराको क्षेत्रीय कार्यालय लेख्दैछ भने यहाँ चाहिँ एनआरबी केन्द्रीय कार्यालय, क्लियर? अब यो सम्बोधन श्री कसलाई, श्री कसलाई हो? जसले लेख्दैछ कि जसलाई लेख्दैछ, के हो? जसले लेख्दैछ कि जसलाई? अब जसले लेख्दैछ कि जसलाई? लेखौँ लेखौँ लेखौँ, अल्छीका घरहरू। यस हो, जसलाई लेख्दैछ, जसलाई लेख्दैछ, जसलाई के त लेख्दैछ। केन्द्रीय कार्यालय एनआरबीले पोखरा लेख्दैछ नि, यहाँ पोखरा क्षेत्रीय प्रशासक अर्थात् के भन्छ उसले, राइट। यहाँसम्म क्लियर। अब यहाँ हेर, यो चाहिँ कसको नाम हो? लेख्नेवालाको कि जसले लेख्दैछ कि जसलाई लेखिँदैछ हो यो नाम? जसले लेख्दैछ कि जसलाई लेखिँदैछ, के हो यहाँ? जसले लेख्दैछ कि जसलाई लेखिँदैछ? जसले हो वा जसलाई हो? जसले वा जसलाई? जसले हो, जसले लेख्दैछ, जसले के लेख्दैछ। ल क्लियर, यही हो कन्फ्युजन हुने चिठीमा यही। यति कुरा इन्जिनियरिङ स्ट्रक्चर बनाएँ मैले, यति जसले जान्दछ चिठीको नमुना फिलिली जान्दछ। यो भनेको चाहिँ जसले लेख्दैछ त्यही कार्यालयको नाम ठेगाना, यो भनेको जसलाई लेखिँदैछ त्यसलाई सम्बोधन, सम्बोधन व्यक्तिलाई पनि हुनसक्छ, पदलाई पनि हुनसक्छ, कार्यालय पनि हुनसक्छ। यहाँ फेरि नाम पद सही मिति जसले लेख्दैछ त्यसको, क्लियर? अरू त के छ भन्नु पर्यो। ल हेर्नुहोस् कुरो यसरी जाने, बुझ्यो? बुझ्यो कि बुझेन? ल भनौँ, यतिको स्ट्रक्चर बुझिसकेपछि अब चिठी बुझ्छ?
चिठी बुझ्छ? चिठीको नमुना हो बुझ्छ? हो, कुरै हो, बुझिन्छ बुझिन्छ। Yes sir, yes sir, yes sir, right, good. मजाले बुझ्छ। बुझ्ने गरी पढाएको छु अनि नबुझेर हुन्छ? सर यो के हो? दुई ठाउँमा मिति लेख्ने कारण बुझिन। माथि चिठी लेख्ने मिति चाहियो, तल साइन गर्दा उसको मिति हुनु परेको परेन? कुन दिनमा साइन गरिरहेको छ हो त्यही मिति। तलको मिति भनेको के हो? साइन गरिसकेपछि मिति अनिवार्य हुन्छ। तल नलेखे पनि के हुन्न। तल मितिमा तिमीलाई कन्फ्युजन लाग्यो भने के गरौँ? तिम्रोलाई के गर्दै मैले लुजा तिम्रोलाई घटाइदिएँ। तल मिति लेखेर तिमीलाई साह्रै गाह्रो, तिमीले बुझेनौ भने सक्यो, नलेखे नि हुन्छ। बोधार्थ बुझिनस्? बोधार्थ बुझिनस् भने सुन कान्छा, मैले तँलाई नाना थरी गाली गरेर एउटा चिठी पठाएँ, तँलाई चिठी पठाएँ मैले, पढ्दैनस् फटा त मोरो त भनेर गाली गरेर पठाएँ। त्यो चिठीको पुच्छरमा बोधार्थ भनेर बुवाको नाम पनि लेखेर पठाएको छु त्यहाँ तिम्रो चिठीमा। के बुझ्नु पर्यो? लौ खत्तम, एक कपी त कहाँ गइसकेछ, पुगेछ मेरो घरमा बाउसँग भन्ने बुझ्नु पर्यो। हो त्यही हो बोधार्थ भनेको। तपाईँलाई मैले पठाएको चिठीको कपी यदि अरू कसैलाई पनि इन्फर्म गर्दैछु, जानकारी गर्दैछु, बोध गर्दैछु भने त्यसलाई के भन्छौँ हामी? बोधार्थ। मैले अघि नै के भनेको छु? तपाईँ लोकसेवामा पास हुनुभयो, सिफारिस हुनुभयो, तपाईँलाई सिफारिस पत्र दिन्छ लोकसेवाले, चिठी दिन्छ। त्यो चिठीको बोधार्थमा के लेख्छ? एनआरबी। बुझ्यो? एनआरबीलाई पनि जानकारी दिन्छ, यो मान्छे मैले नै पठायो है हजुर। बुझ्यो? बुझ्यो भाइ? सक्छ? बुझ्यो? मितिको कन्फ्युजन हट्यो? बोधार्थको कन्फ्युजन हट्यो? ल ओके, यतिजना क्लियर। अब सुनौ, कहिलेकाहीँ नि चिठीमा अब विषयवस्तु दिएको छैन भने डट डट लेख्ने, विषयवस्तु दिएको छ, खुराक दिएको छ भने मात्र चिठी लेख्ने। मैले के भन्दैछु? अब डट डट यत्तिकै छोड्ने हो कि चिठीको नमुना लेख्ने हो भन्ने कुरा कसरी थाहा हुन्छ? चिठी लेख भनेर आयो यदि भने यत्तिकै डट डटमा छोड्ने हो कि वा लेख्ने हो? के होला भनौँ? बोलो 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 बोलिहालौँ। मैले के भन्दैछु? मैले भनेको कुरा बुझ्दैछ कि बुझ्दै छैन? मैले के भन्दैछु? अब सुनौ, लेख्ने हो कि होइन भन्ने कुरा चाहिँ क्लियर हुनुहोस्। विषयवस्तु दिएको छैन, खुराक दिएको छैन भने लेख्ने, केही पनि दिएको छैन भने त्यत्तिकै सरकारी पत्रको नमुना लेख भन्दा यत्तिकै छोड्ने, डडडे हो। त्यसलाई भन्छ मेरो भाषामा डडडे। त्यसलाई के भन्छ? डडडे। यत्तिकै नै छोड्ने, केही पनि विषयको दिएको छैन, खुराक दिएको छैन। जस्तो उदाहरणको लागि पत्र व्यवहार, चिठी पत्र भन्दाले के बुझ्नुहुन्छ? चिठी पत्रको महत्त्व लेखी सरकारी पत्रको नमुना तयार पार्नुहोस्, 2 + 3 + 5 = 10 भनेको छ भने यत्तिकै डट छोड्ने। सरकारी पत्रको नमुना हो भन्ने कुरा यसैबाट थाहा हुन्छ। 8वटा विषय छन् भने सरकारी पत्र, व्यावसायिक पत्रका त 4वटा, के अरे सरी व्यक्तिगत पत्रका 4वटा विषय। नपत्याए उयो हाल्नुहोस् यहाँ, व्यक्तिगत पत्र यो यति मात्रै हो, व्यावसायिक तथा सरकारी सेम हो, त्यसैले चाहिँ यो यहाँ क्लियर। केही पनि भनेको छैन भने डट डटे, तर खुराक दिएको छ, केही विषय दिएको छ भने के गर्ने? चिठी लेख्ने। ल अब एउटा क्वेसन फेरि सुनौ, चिठी पत्र भन्दाले के बुझिन्छ? चिठी पत्रको महत्त्व लेखी सरकारी पत्रको नमुना तयार पार्नुहोस् भनेर 2 + 3 + 5 = 10 भनेर क्वेसन सोधिएको छ भने यतिखेर तपाईँले चाहिँ लेख्ने सक्यो, डडडे। ओन्ली के डट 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 भने यही के मिति डट डट, कार्यालयको नाम डट डट, कार्यालय डट डट ठाउँ, पर्स डट डट, च नम्बर डट डट, श्री सम्बोधन डट डट, विषय डट डट, यहाँ पनि डट डट, नाम पद डट डट, मिति डट डट, पदार्थ डट डट। बुझ्यो? आठैवटा कुरा खुलाउने खुलाउँछ है, तर डट डट। तर यदि विषय दिएको छ र अब त्यसमा चिठी लेख भने अब चिठी लेख। ल एउटा क्वेसन, एउटा चिठीको क्वेसन है, ल लेखौँ प्रश्न है, एउटा प्रश्न, चिठीको एउटा प्रश्न है, चिठीको के एउटा प्रश्न है। नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालयको मानव स्रोत व्यवस्थापन शाखाका शाखा प्रमुखले के भन्यो? नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालयको मानव स्रोत व्यवस्थापन शाखाका शाखा प्रमुखले एनआरबी क्षेत्रीय कार्यालय पोखराका क्षेत्रीय प्रमुखलाई पाँचौं तहका 5 जना कर्मचारी कम्प्युटर तालिममा पठाई दिन अनुरोध गरेको पत्रको नमुना तयार पार्नुहोस्। साथै अर्थ मन्त्रालयलाई बोधार्थमा खुलाउनुहोस्। बस, यो के भन्यो? यस्तो चिठी आयो। नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालयको मानव स्रोत व्यवस्थापन शाखाका शाखा प्रमुखले एनआरबी क्षेत्रीय कार्यालय पोखराका क्षेत्रीय प्रमुखलाई पाँचौं तहका 5 जना कर्मचारी कम्प्युटर तालिममा पठाइदिन हुन अनुरोध गरेको पत्रको नमुना तयार पार्नुहोस्। साथै अर्थ मन्त्रालय बोधार्थ समेत खुलाउनु। सब बुझ्यो? बुझ्यो होइन? बस, जे भनेको छ त्यही, जे भन्छ यसले त्यही। क्षेत्रीय भन्छ क्षेत्रीय, प्रादेशिक भन्छ प्रादेशिक, जिल्ला जे भन्छ त्यही। यहाँ सच्याउने अधिकार छैन। चिठीमा आइसकेपछि यसलाई यो भन्छ, त्यसलाई त्यो भन्छ, सच्याउने अधिकारै छैन। सक्यो। नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालयको मानव स्रोत व्यवस्थापन शाखाका शाखा प्रमुखले एनआरबी क्षेत्रीय कार्यालय पोखराका क्षेत्रीय प्रमुखलाई, अहिले हाम्रो प्रादेशिक प्रमुख बनाउला, तर उसले जे भन्छ क्षेत्रीय भनेको छ भने क्षेत्रीय, जिल्ला प्रमुख भनेको छ के भन्छ चिठीमा जे छ त्यही। क्षेत्रीय प्रमुखलाई पाँचौं तहका 5 जना कर्मचारी कम्प्युटर तालिममा पठाइदिन हुन अनुरोध गरेको पत्रको नमुना तयार पार्नुहोस्। मैले यो लेख्ने होइन नि, बोधार्थ भनेर दिएको छ भने बोधार्थ खुलाउने, बोधार्थ दिएको छ भने नखुलाउने। मैले अब यो लेख्ने होइन नि, यति हो बुझाउने भयो। यहीँबाट यो चिठी किन लेखाउनु पर्यो सुन्ने। अब सुनौ, मलाई भन्नुहोस्, मिति त जाँचको दिनको मिति लेख्छ, नो डाउट, क्लियर छ? जाँचको दिनको मिति लेख्छ, यसको लागि नो डाउट। डाउट छ? नो, मितिमा डाउट नै भएन, ठिक छ। कार्यालयको नाम कुन कार्यालय लेख्ने? कुन कार्यालय लेख्ने? बोलिएन, बोलाउनु। कुन कार्यालय? Which कार्यालय? एनआरबी केन्द्रीय कार्यालय, नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय, ठिक होइन? गुड। नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय, बालुवाटार, काठमाडौँ, नेपाल। सक्यो होइन? नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय, बालुवाटार, काठमाडौँ, नेपाल। यहाँ के लेख्ने हो? पस 72 के अरे 82 83 6 नम्बर 01। पस भने साल हो नि, पस भने के लेख्ने? 82 83 6 नम्बर 01 तपाईँको पहिलो चिठी हो। सम्बोधन श्री कसलाई भनेको छ भने? सम्बोधन के भनेको छु? प्रादेशिक प्रमुखले होला, फेरि जान्ने भएर जे चिठीमा छ त्यही, चिठीमा भएको कुरा यो त यो हुनुपर्छ भन्ने खाले। श्री, श्री के लेख्ने? श्री, श्री क्षेत्रीय प्रशासक, क्षेत्रीय प्रमुख हुने चाहिँ जे छ यहाँ रोक्दैछु, के भनेको छ? क्षेत्रीय कार्यालय पोखराका क्षेत्रीय प्रमुख हो। के लेख्नु छ? श्री क्षेत्रीय प्रमुखज्यू। श्री के त क्षेत्रीय कार्यालय प्रमुख भने श्री क्षेत्रीय प्रमुखज्यू, सक्यो। श्री क्षेत्रीय प्रमुखज्यू, यहाँ के लेख्ने? क्षेत्रीय प्रमुखज्यू के लेख्ने? पोखरा। बुझ्यो? क्षेत्रीय प्रमुखज्यू अर्थात् गण्डकी प्रदेश पोखरा। क्षेत्रीय प्रमुखज्यू गण्डकी प्रदेश पोखरा। बुझ्यो? क्षेत्रीय प्रमुखज्यू गण्डकी प्रदेश पोखरा। बुझ्यो? क्लियर? विषय के हो? विषय तालिममा पठाइदिने बारे। विषय के? तालिममा पठाइदिने बारे। तालिममा पठाइदिने। फेरि एकदम छोटो विषय, एकदम छोटो। फेरि यही विषयमै 5जना पाँचौँ तहका कर्मचारीलाई पठाइदिने, त्यस्ता लेख्न पाइन्न। त्यति लेख्नु नि यहाँ के चाहियो? यहाँको विषय के हो त? तालिममा पठाइदिने बारे। क्लियर? तालिममा पठाइदिने बारे। अब यहाँ उपरोक्तबाट सुरुवात गरेको छ, किन विषय माथिबाट? अनि के लेखिन्छ? उपरोक्त विषयका सम्बन्धमा। किन उपरोक्त भनेको थाहा छ? माथि हो नि विषय। उपरोक्त विषयका सम्बन्धमा यस एनआरबी केन्द्रीय कार्यालयमा कम्प्युटर तालिम सम्बन्धी व्रत तालिम तथा गोष्ठी भइरहेका कारणले गर्दा त्यस कार्यालयमा कार्यरत 5जना पाँचौँ तहका कर्मचारीलाई यथा शक्य चाँडो देखाएको मिति स्थान र समयमा, अर्थात् तोकेको या मिति नखुलाए पनि केही छैन, मिति स्थान र समयमा पठाइदिन हुन अनुरोध गरिन्छ। अनुरोध सहित भनेको छ, निर्देशन सहितको भनेको भने निर्देशन सहित हुन्छ, अनुरोध गरे भएर अनुरोध सहित। के भने मैले फेरि सुन्नुहोस्, उपरोक्त विषयका सन्दर्भमा यस नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय कार्यालयमा कम्प्युटर सम्बन्धी बृहत तालिम तथा गोष्ठी भइरहेकाले त्यस कार्यालयमा कार्यरत पाँचौँ तहका 5 जना कर्मचारीलाई यथाशक्य चाँडो यस केन्द्रीय कार्यालयमा पठाइदिन हुन अनुरोध गर्दछु। सक्यो। यहाँ के लेख्ने? नाम के भनेको छैन, नाम लेख्ने डट डट लेख्ने, नाम लेखेर डट डट भने त्यो नाम खुला छैन। पद के छ? जनशक्ति के छ? के यहाँ हेरौँ के छ क्वेसनमा, के छ, कसले लेख्दैछ? नेपाल राष्ट्र ब्याङ्क स्रोत व्यवस्था हो, यहाँ मानव स्रोत व्यवस्थापन शाखा हो, बुझ्यो? यहाँ के लेख्ने? नाम डट डट, पद के हो? जनशक्ति व्यवस्थापन शाखा प्रमुख, जनशक्ति व्यवस्थापन शाखा प्रमुख। सही लेखेर खाली छोड्ने, मिति खाली छोड्ने। नाम काल्पनिक लेख्न पाइन्न, सही काल्पनिक गर्न पाइन्न, मिति पनि नलेख्ने, मात्र पद चाहिँ खुलाउने, पद खुलिया छ जनशक्ति व्यवस्थापन शाखा। सक्यो। यहाँ बोधार्थमा के लेख्ने? अर्थ मन्त्रालय। क्लियर? क्लियर कि नो क्लियर? बोलिहाल। यो भिडियो यति भन्दा पनि यदि कसैले बुझ्दैन भने रिपिट एकचोटि। मैले फेरि भन्दैछु, तपाईँलाई खुराक दिएको छ भने लेख्ने चिठी, यदि खुराक दिएको छैन भने मात्र डट डटे। बुझ्यो? क्लियर भन्नुभएको छ, क्लियर भन्नुभएको छ, हो बा? क्लियर हो? खुराक दिएको छ भने लेख्ने, यदि खुराक दिएको छैन भने नलेख्ने। बुझ्यो? खुराक दिएको छ भने लेख्ने। यस, क्लियर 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 हो त? ल, पक्का क्लियर हो? जसरी यहाँ क्लियर भन्नुभएको छ त्यसरी साँच्चै क्लियर हो त? हो कि होइन? यहाँ भन्ने मात्रै हो कि त? यहाँ जसरी क्लियर भन्नुभएको छ त्यसै गरी क्लियर हो भने it's okay, मुखले मात्रै क्लियर भन्ने हो र तर क्लियर छैन भने नो ओके। ल ओके, ल ल ओके, ठिक छ, क्लियर। यही हो जान्ने त, यो हो कि खास अस्थिपञ्जर हो कि जान्ने, अरू लेख्ने कुरा त गफ हो नि। अस्थिपञ्जर जाने भने भयो, यही हो जाने खास। यति नजाने भने हो ताले बिग्रिने, मान्छेले चिठी बिगार्ने यही। हेर्नु त स्टक छ। अब यति जानिसकेपछि अब त्यो आवेदन पत्र निवेदन पत्र सोध्दैन, सोध्यो भने के हुन्छ? आवेदन तथा निवेदन पत्र सोध्यो भने 4 + 1 = 5 हुन्छ। के हो भने थाहा छ? आवेदन तथा निवेदन पत्र सोध्दैन, सोध्यो भने के हुन्छ? 4 + 1 5, 4 भने थाहा छ? व्यक्तिगत पत्रमा जति थियो कि ती 4 + 1 भने विषय सक्यो। क्लियर? अब कहिले काहीँ चिठीका भाग लेख भन्दा के हो? कतिवटा भाग हुन्छ ल हो चिठीका? कहिले काहीँ चिठीका भाग लेख, चिठीका अङ्ग लेख भन्छ, कतिवटा हुन्छ ल भन्नु? चिठीका भाग कति हुन्छ ल भन्नु? चिठीका भाग कतिवटा हुन्छ? हेर साथी हो, यहाँसम्म के हुन्छ? शीर्ष भाग हुन्छ यहाँसम्म। यो विषय र विषयको व्याख्या के हुन्छ? मध्य भाग हुन्छ। योभन्दा तलको अन्त्य हुन्छ। ल चिठीका भाग भन्दा के भन्नु मैले? शीर्ष भाग। के भाग? शीर्ष भाग। यो के हो? यो मध्य भाग। यो के हो? अन्त्य भाग भने पनि हुन्छ, निष्कर्ष भाग। ल हेर्नुहोस्, यसरी हो जाने। के भन्नु मैले? कार्यालयको नाम ठेगाना मिति पस्न छ नम्बर श्री सम्बोधनसम्म शीर्ष भागमा जान्छ। विषय र विषयले खुलाएको कुरा कहाँ जान्छ? मध्य भागमा। र पुच्छरका तपसिल नाम पद आदि के जान्छ? यति हो जान्ने, जान्ने यति हो। ल अब के हो, जान्नुहुन्छ कि जान्नुहुन्न त्यो तपाईँको कुरा हो, तर जान्नुपर्ने यति हो, बुझ्नुपर्ने यति हो। यति यदि जान्दछ भने फेरि मैले यहाँ कोरेका कुरा सबै ख्याल गरेको छु भने जान्ने हो, अह ख्याल गरेको छैन भने त जान्ने। ल बोलौँ, सक्छ त? सक्छ कि नसक्छ बोलौँ? सक्छ कि नसक्छ? सक्छ भने सक्छ भनौँ, सक्दैन भने नो। के भनौँ मैले? सक्छ भने सक्छ भनौँ, सक्दैन भने के त नो। बुझ्नुभयो नि? सक्छ? ल कहीँ कहीँ कतै डाउट, कहीँ कतै कन्फ्युजन छ? कहीँ कतै डाउट कन्फ्युजन छ? सक्दैन। ल यो भिडियो यदि कन्फ्युजन छ कुनै साथीहरूलाई पनि यो भिडियो रिपिट एकचोटि हेर्नु होला। ओके राइट। ल चिठी पत्र फिनिस, चिठी पत्र पनि के फिनिस, सबै पढाएको छु मैले आज, त्यही नमुना त राखेको थिएँ मैले। नमुना तथा ढाँचा अर्थात् भाग, भाग क्लियर भयो? कतिवटा भाग? तिनवटा। के के? शीर्ष, के के? मध्य, के के? अन्त। नमुना जाने। अझ फेरि भने लास्टमा केही पनि खुलाएको छैन भने डटडे, विषयवस्तु दिएको खुराक दिएको छ भने नो डटडे। टिप्पणी पढेको तपाईँहरूले? टिप्पणी पढ्यो? टिप्पणी पढ्यो पढेन? टिप्पणी पढ्यो? ल ओके छैन। ल ल ठिक छ, म आज एउटा टिप्पणी स्टार्ट गर्छु होला। अब टिप्पणी लेख, टिप्पणी। ल अब तपाईँलाई मैले आज सिकाउने के हो त भन्दा टिप्पणी। आज तपाईँलाई मैले टिप्पणीलाई मजाले बुझाउँछु। के हो टिप्पणी आज बुझाउँ है त। टिप्पणी, ओके, टिप्पणीलाई म मजाले बुझाउँछु, वरि हुनु पर्दैन। मैले सबै कुरा बुझाउँछु है, सबै कुरा बुझाउँछु, त्यसमा त्यो मात्रै छैन। तर तपाईँले बुझेपछि मात्र बुझाउँछु भन्ने, बुझेन भने कसरी बुझाउँछु? तपाईँले बुझ्नै बुझ्नु भने त कसरी बुझाउँछु? बुझ्नुभयो कि बुझ्नु? मैले त बुझाउँछु भनिहाल्छु, मैले त बुझाउँदिनँ कहाँ भन्छु, बुझाउँछु भन्छु, तर तपाईँले बुझ्नु भएको छ कि छैन भन्ने कुरा बुझ्नुभयो नि? राइट, ओके। अब टिप्पणी भनेर आयो भने टिका टिप्पणी गर्ने होइन, सुनौ एकदम क्लियर हुनुहोस्। टिप्पणी लेख भनेर आयो भने टिका टिप्पणी गर्ने होइन, के हो भन्ने कुरा बुझाउँ। कसैले टिप्पणी भनेको मेरा बाबा के के न के के हो भन्छ, के पनि होइन। टिप्पणी लेख भन्दा के के न के के हो भन्ने बुझ्दा केही पनि होइन, एकदम भेरी सिम्पल है, भेरी सिम्पल कुरा हो। टिप्पणी भनेको सरलभन्दा सरल टपिक हो। टिप्पणी खास के हो भने one types of decision making के हो रे? एक किसिमको के हो त? निर्णय निर्माण हो भन्छ है, निर्णय निर्माण। म पहिले तपाईँलाई यो टिप्पणीका लागि केही किवर्डहरू लेखाउँछु। किवर्ड, त्यो किवर्डहरू लेख्दा तपाईँलाई जान्न सहज गरोस् है। टिप्पणीका लागि म केही तपाईँलाई किवर्ड लेखाउँछु, त्यो किवर्डले तपाईँलाई केही जान्न मद्दत गरोस्, केही जान्न के गरोस्, मद्दत गरोस्। म टिप्पणीको परिचय लेखाएको छुइनँ एकछिनमा, म तपाईँलाई सबभन्दा पहिले टिप्पणीको परिचय सिकाउँदैछु। टिप्पणीको के सिकाउँदैछु? परिचय सिकाउँदैछु। अनि सरी नो, टिप्पणीका केही कम्पोनेन्ट तान्दैछु। टिप्पणी भनेको टिका टिप्पणी गर्ने काम होइन, टिप्पणी भनेको कुस्ती खेल्ने काम होइन, टिप्पणी भनेको लडाइँ गर्ने काम होइन। टिप्पणी भनेको वास्तवमा के हो त भन्दा निर्णय निर्माण। के हो त? निर्णय हो। कस्तो निर्णय हो? एकल निर्णय हो त? नो। मौखिक निर्णय हो त? नो। के हो त त्यसो भने? सहभागितामूलक लिखित निर्णय हो। सहभागितामूलक लिखित निर्णय हो, राइट। अर्को कुरा, टिप्पणी भनेको चाहिँ लिखित हुन्छ सधैँ, यो निर्णय निर्माण हो। फेरि अर्को कुरा, यो खतरा खुत्रुक निर्णयका विषयका लागि होइन, यो खतरा खुत्रुक विषयका लागि होइन, महत्त्वपूर्ण विषयका लागि गरिने निर्णय। सुनौ, मैले यहाँ मजाले लेख्छु किवर्ड है। म तपाईँलाई सबभन्दा पहिले टिप्पणीका किवर्ड जाने भने के हुन्छ? क्लियर जानिन्छ नि, के रहेछ? नम्बर 1, टिप्पणी लिखित तथा सामूहिक निर्णय प्रक्रिया हो। ए किवर्ड है, मैले परिचय लेखाएको छैन। टिप्पणी लिखित तथा सामूहिक निर्णय प्रक्रिया हो। हो, पक्का हो? लिखित हो कि होइन? हो। म सामूहिक हो कि होइन? क्लियर। अर्को, यो महत्त्वपूर्ण विषयको निर्णयका लागि लेखिन्छ। के का लागि लेखिन्छ? टिप्पणी के का लागि लेखिन्छ? खतरा खुत्रुक विषयका लागि लेखिँदैन। कार्यालयमा एउटा कुच्चो किन्नु पर्यो भने टिप्पणी लेखिँदैन। कार्यालयमा महत्त्वपूर्ण विषयका लागि मात्र। गाडी किन्नु पर्यो, सरुवा गर्नु पर्यो, यो खतरा खुत्रुक विषयका लागि लेखिँदैन। टिप्पणी के त के भने दोस्रो कुरा, यो महत्त्वपूर्ण विषयको निर्णयका लागि लेख्ने गरिन्छ। अर्को, टिप्पणी तल्लो तहबाट माथिल्लो तहमा पेश गरिन्छ। पेश गरिन्छ। कहाँ पेश गरिन्छ रे? टिप्पणी तल्लो तहबाट लेखेर माथिल्लो तहमा पठाइन्छ। टिप्पणी तल्लो तहबाट माथिल्लो तहमा पेश गरिन्छ। टिप्पणी लेख्दा कानुनी र व्यवहारिक विषय खुलाइन्छ। हो, टिप्पणी लेख्दा के भन्नु भने कानुनी र व्यवहारिक विषय खुलाइन्छ। कानुनले के भनेको छ, व्यवहारिक विषय के छ, कानुनी र के व्यवहारिक विषय खुलाइन्छ। सकिन्छ। यो निर्णय निर्माणको प्रमुख आधार हो, हो कि होइन? यो निर्णय निर्माणको के हो त? प्रमुख आधार हो। यसले एकल तथा मौखिक निर्णयलाई के गर्छ? निर्णयलाई प्रतिस्थापन गर्छ। हो, प्रतिस्थापन गर्दछ। गर्दछ गर्दैन? यसले एकल तथा मौखिक निर्णयलाई के गर्छ? प्रतिस्थापन गर्छ।
यसले एकल तथा मौखिक निर्णयलाई के गर्छ रे? प्रतिस्थापन गर्छ। अर्को के हो? सामूहिक निर्णय हुँदा तल्लो तहका कर्मचारीमा उत्प्रेरणा बढ्छ। किन उत्प्रेरणा बढ्दछ भन्ने थाहा छ? सामूहिक निर्णय हुँदा तल्लो तहका कर्मचारीमा उत्प्रेरणा बढ्छ। हो, मलाई पनि निर्णयमा सहभागी भए, म पनि निर्णयमा एक्टिभेट भएँ भन्ने कुरा के हुन्छ त? प्राय। अर्को के हुन सक्छ? भविष्यमा के दिन्छ यसले? भविष्यमा सूचना, जानकारी तथा के प्रमाण दिन्छ। दिन्छ कि दिन्न? कसले गरेको यो निर्णय भन्ने कुरा 20 वर्षपछि पनि हेर्न पाइन्छ, 20 वर्षपछि पनि। त्यसैले यस भविष्यमा सूचना, जानकारी तथा के दिन्छ? प्रमाण दिन्छ। गलत निर्णय गर्ने प्रवृत्तिको के हुन्छ? अन्त्य हुन्छ। कसरी? लिखित हो भनिसकेपछि कसैले गलत निर्णय गर्ने हिम्मत हुँदैन, किनकि त 20 वर्षपछि पनि देखिन्छ। त्यसैले गलत निर्णय गर्ने प्रवृत्तिको के हुन्छ? अन्त्य हुन्छ। यसको एक निश्चित के छ? नमुना तथा के छ? ढाँचा छ। क्लियर? जानुहोस्, यसको एक निश्चित नमुना तथा ढाँचा छ। मैले के लेखेँ साथी हो? यो के लेखेको खास? यो किन लेखेँ मैले? यो केही काम लाग्छ? मैले किवर्ड भनेर लेखेँ, टिप्पणीका किवर्ड। तपाईँलाई जाँचमा किवर्ड भनेर त आउँदैन, तर यो के भन्यो भने तपाईँ यो लेख्न काम लाग्छ भन्नुहोस्। टिप्पणीको के चाहिँ क्वेसन भन्यो भने यो लेख्नुहुन्छ होला। ल भनौँ त, तपाईँलाई टिप्पणीको के चाहिँ क्वेसन भन्यो भने यो लेख्नुहुन्छ। ल ल, एकजना साथी लेख्नुभयो, दुईजना साथी लेख्नुभयो, दुईजना साथी लेख्नुभयो, तिनजना चारजना लेख्नुभयो। ल सुनौ, ल दसौँ। ल यस, धेरैले बिगार्नुभयो। टिप्पणी लेख्दा ध्यान दिनुपर्ने, धेरैले मिलाउनु भयो भनौँ न, धेरैले मिलाउनु भयो, धेरैले मिलाउनु भयो, धेरैले थोरैले बिगार्नु भयो। बहुसङ्ख्यकले विशेषता आयो भने यही लेख्ने भन्नुभएको छ। विशेषता आयो भने लेख्नु पर्यो। बहुसङ्ख्यकले विशेषता पिचास हो लेख्ने भने त विशेषता आयो भने। कसैले महत्त्व भनेको छ, त्यो महत्त्व पनि केही हदसम्म मिल्छ बा। कसैले ध्यान दिनुपर्ने कुरा भनेको छ, ध्यान दिनुपर्ने कुरा चाहिँ फेरि ठिकै होइन। ल खास यो विशेषता के कालाई काम लाग्छ? यो विशेषताका हो। यदि तपाईँलाई भोलि टिप्पणीका मूलभूत विशेषता लेख भन्दा यही हो लेख्ने। विशेषता भने त त्यसलाई चिनाउने कुरा हो नि, त्यसलाई पहिचान गर्ने कुरा हो नि, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा हो नि, थाहा छ नि? पक्का हो? पक्का हो नि? विशेषता भने के हो? चिनाउने कुरा, राइट। यो मैले तपाईँलाई यति लेखाइसकेपछि के भने मैले? टिप्पणी लिखित तथा सामूहिक निर्णय प्रक्रिया हो। यो महत्त्वपूर्ण विषयको निर्णयमा का लागि लेखिन्छ। टिप्पणी तल्लो तहबाट माथिल्लो तहमा पेश गरिन्छ। टिप्पणी लेख्दा कानुनी र व्यवहारिक विषय खुलाइन्छ। यो निर्णय निर्माणको प्रमुख आधार हो। यसले एकल तथा मौखिक निर्णयलाई प्रतिस्थापन गर्छ। सामूहिक निर्णयद्वारा तल्लो तहका कर्मचारीमा उत्प्रेरणा बढ्छ। भविष्यमा सूचना, जानकारी तथा प्रमाण दिन्छ। गलत निर्णय गर्ने प्रवृत्तिको अन्त्य हुन्छ। यसको एक निश्चित नमुना तथा ढाँचा। अझ एउटा लेख्नु पर्यो भने सदर तथा बदर गर्ने अधिकार सधैँ माथिल्लो तहमा हुन्छ है, नलेख्नु हुन्छ, तर सदर तथा बदर गर्ने अधिकार कहाँ हुन्छ त? सधैँ माथिल्लो तहमा। क्लियर? यो केही पनि होइन, यो लेख्ने विशेषता भने लेख्ने कुरा हो एकदम है। विशेषता उद्देश्यका लागि पनि यो सबै अर्थ दिँदैन, केही केहीले त उद्देश्यलाई अर्थ दिन्छ, महत्त्वलाई केही केहीले त, तर सबैलाई दिँदैन, तर विशेषता हो। यति जानेपछि अब म तपाईँलाई टिप्पणीको परिचय लेख्न अब पाप लाग्दैन। ल परिचय के को परिचय? टिप्पणीको परिचय अब लेखाउँछु। अब टिप्पणीको परिचय एकदम मजाले बुझ्नुहोस्, एकदम भेरी सिम्पल तरिकाले बुझ्नुहोस्। के रहेछ? स्टार्ट गरौँ। ल हेरौँ, कुनै पनि कार्यालय तथा सङ्गठनमा महत्त्वपूर्ण विषयका दौरानमा गरिने सामूहिक तथा लिखित निर्णय प्रक्रियालाई टिप्पणीका नामले चिन्ने गरिन्छ। एकदम क्लियर बुझ्नुहोस्, के भने मैले? एकदमै क्लियर, एकदमै क्लियर हुनुहोस्। के भने मैले? मैले के भने? कुनै पनि कार्यालय तथा सङ्गठनमा, कुनै पनि के त? कुनै पनि कार्यालय तथा के सङ्गठनमा महत्त्वपूर्ण विषयका दौरानमा गरिने सामूहिक तथा लिखित निर्णय प्रक्रियालाई टिप्पणीका नामले चिन्ने गरिन्छ। के रहेछ टिप्पणी? कुनै पनि कार्यालय तथा सङ्गठनमा, अनि मैले भने महत्त्वपूर्ण विषयका सन्दर्भमा, महत्त्वपूर्ण विषयका सन्दर्भमा हो कि खतरा खतरो विषयका सन्दर्भमा? खतरा खतरो नो, महत्त्वपूर्ण विषयका सम्बन्धमा गरिने एकल हो कि सामूहिक? सामूहिक। मौखिक हो कि लिखित? लिखित। क्लियर छ? कुनै पनि कार्यालय तथा सङ्गठनमा महत्त्वपूर्ण विषयका दौरानमा गरिने सामूहिक तथा लिखित निर्णय प्रक्रियालाई के त टिप्पणीका नामले चिन्ने गरिन्छ। एक अर्को लेखौँ, टिप्पणी लेखनमा तल्लो तहबाट कानुनी तथा व्यवहारिक विषयसँग सम्बन्धित राय सुझाव लिखित रूपमा माथिल्लो तहमा निर्णयार्थ यहाँ थाहा छ, निर्णयार्थ पेश गर्ने गरिन्छ। के भन्नु मैले यहाँ? टिप्पणी लेखनमा, के भन्छ टिप्पणी लेखनमा है, टिप्पणी लेखनमा तल्लो तहबाट है, तल्लो तहबाट अनि के कानुनी तथा व्यवहारिक राय सुझाव भन्यो जे मन लाग्यो त्यही होइन नि। टिप्पणी लेखनमा तल्लो तहबाट कानुनी तथा व्यवहारिक विषयसँग सम्बन्धित राय सुझावहरू है, राय सल्लाह सुझाव जे जे छ राय सल्लाह सुझावहरू लिखित रूपमा माथिल्लो तहमा निर्णयार्थ पेश गर्ने गरिन्छ। निर्णयार्थ भनेको निर्णयका लागि पेश गर्ने गरिन्छ हो, निर्णयार्थ के पेश गर्ने गरिन्छ। राइट, अर्को लेखौँ, अर्को लेखौँ, टिप्पणी लेखनको एक निश्चित नमुना तथा ढाँचा रहेको छ। टिप्पणी सदर तथा बदर गर्ने अधिकार सधैँ माथिल्लो तहमा रहने गर्दछ। के भन्नु भने टिप्पणी लेखनको एक निश्चित नमुना तथा ढाँचा रहेको छ। टिप्पणी सदर तथा बदर गर्ने अधिकार सधैँ माथिल्लो तहमा रहन्छ। यो भने थाहा छ, तपाईँले तल्लो तहबाट जतिसुकै राय सल्लाह सुझाव दिए तापनि त्यो सदर गर्ने वा बदर गर्ने भन्ने अधिकार चाहिँ सधैँ कहाँ रहन्छ त? त्यो सदर गर्ने वा बदर गर्ने भन्ने अधिकार सधैँ कहाँ रहन्छ? सधैँ माथिल्लो तहमा रहन्छ। क्लियर? तपाईँले राय सल्लाह सुझाव दिनुभयो, अब हाकिमले गर्छ ओके भन्छ, हुँदैन। बुझ्नुभयो? बुझ्नुभयो? अर्को लेखौँ, कार्यालय तथा सङ्गठनमा, कार्यालय तथा के सङ्गठनमा एकल तथा मौखिक र गलत निर्णय गर्ने प्रवृत्तिलाई प्रतिस्थापन गरी के भन्नु मैले? कार्यालय तथा सङ्गठनमा एकल मौखिक तथा गलत निर्णय गर्ने प्रवृत्तिलाई प्रतिस्थापन गरी लिखित, सामूहिक तथा कार्यान्वयनशील निर्णय निर्माण गर्ने आधारशिलाको रूपमा टिप्पणीलाई लिन्छ। क्लियर? ल हेर्नुहोस् के भन्नु भने कार्यालय तथा सङ्गठनमा एकल, मौखिक तथा गलत निर्णय गर्ने प्रवृत्तिलाई प्रतिस्थापन गरी लिखित, सामूहिक तथा कार्यान्वयनशील निर्णय निर्माण गर्ने आधारशिलाको रूपमा टिप्पणीलाई लिने गरिन्छ। सक्छ? लास्ट के भन्नु भने कार्यालय तथा नत्र त एकल निर्णय हुन्छ नि, एकल निर्णय गर्यो भने त जे नै गर्न सक्छ। त्यही भएर त्यो एकल नहोस्, मौखिक नहोस्, गलत नहोस् भनेर त्यसैले कार्यालय तथा सङ्गठनमा एकल तथा मौखिक र गलत निर्णय गर्ने प्रवृत्तिलाई प्रतिस्थापन गरी लिखित पनि, सामूहिक पनि र कार्यान्वयनशील निर्णय निर्माण गर्ने आधारशिलाको रूपमा टिप्पणीलाई लिने गरिन्छ। सर हेर्नुहोस्, के भन्नु भने सर कुनै पनि कार्यालय तथा सङ्गठनमा महत्त्वपूर्ण विषयका दौरानमा गरिने सामूहिक तथा लिखित निर्णय प्रक्रियालाई टिप्पणीका नामले चिनिन्छ। नम्बर 1 क्लियर।
अनि टिप्पणी लेखनमा तल्लो तहबाट कानुनी तथा व्यावहारिक विषयसँग सम्बन्धित राय सुझाव लिखित रूपमा माथिल्लो तहमा निर्णयार्थ पेश गर्ने गरिन्छ। टिप्पणी लेखनको एक निश्चित नमुना तथा ढाँचा रहेको छ। टिप्पणी सदर तथा बदर गर्ने अधिकार सधैँ माथिल्लो तहमा रहने गर्छ। कार्यालय तथा सङ्गठनमा हुने एकल निर्णय, मौखिक निर्णय तथा गलत निर्णयहरूलाई प्रतिस्थापन गरी सामूहिक निर्णय, लिखित निर्णय अर्थात् कार्यान्वयनशील निर्णय निर्माण गर्ने गराउने आधारशिलाको रूपमा टिप्पणीलाई लिने गरिन्छ। सक्छ? ल मेसेज लेखौँ। सक्छ सक्दैन? के हो टिप्पणी भने? टिप्पणी भने के हो? कथा लेख्ने कुरा हो? नौ। निबन्ध लेख्ने हो? नौ। लभ लेटर लेख्ने हो? नौ। इतिहास लेख्ने हो? नौ। के हो त? के हो टिप्पणी भनेको? निर्णय लेख्ने। निर्णय घरको निर्णय हो? नौ। कहाँको? कार्यालयको। सक्छ? परिचय मात्र सक्छ सक्दैन? बोलौँ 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 बोलौँ। नबोल्नु भनेको नबुझ्नु हो। नबोल्नु भनेको सिधै नबुझ्नु। नबोल्नु भनेको सिधै नबुझ्नु। लेखौँ है लेखौँ। सकिन्छ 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 सकिन्छ। यस सर क्लियर छ। क्लियर हो? पक्का हो? सक्नुहुन्छ भन्ने बुझ्छु। ठिक छ, सक्नुहुन्छ, it's okay, सक्नुहुन्छ, सक्नुहुन्छ भन्ने कुरा बुझ्छु। ओके ठिक छ, सकिन्छ होइन? ओके ठिक। अब किन चाहिन्छ? Why need? उद्देश्य के हो त्यसको? के हो त्यसको उद्देश्य? उद्देश्य के हो त? नलेखे के हुन्छ? सिधै भटाफट मौखिक निर्णय गरे भइगयो। टिप्पणी किन लेख्ने? दुःख किन गर्ने? किन दुःख गर्ने? यसको उद्देश्य के हो? यसको मकसद के हो? यसको मकसद के हो? यसको ध्येय के हो? Why need this? किन चाहिन्छ? अब मैले यत्रो विधि माथि नै सिकाइसकेको छु, जति पनि लेख्न सक्नुहुन्छ। अब विशेषता के हो भन्दा त रेडी सर। ल विशेषता के हो? टिप्पणी लेख्नुको विशेषता हेर्नु त, यो सब विशेषता हो कि होइन? विशेषता हो कि होइन? किवर्ड, मैले यही किवर्डबाट तपाईँलाई परिचय बनाएको, यही किवर्डबाट यिनै कुरालाई जोडेर परिचय बनाएको, यिनै कुरालाई। यति कुरा चाहिँ इन्फर्मेसन जान्ने भने त लेख्न सक्छ नि मान्छेले, त्यही भएर किवर्ड लेखेँ मैले, यही किवर्डबाट मैले जोडेर परिचय लेखाएँ। आखिर यो भने विशेषता हो। क्लियर? अब उद्देश्य के हो त? ल है, उद्देश्य नम्बर 1, कार्यालय तथा सङ्गठनको निर्णय प्रक्रियालाई लिखित तथा सामूहिक तुल्याउनु हो। लिखित तथा के सामूहिक तुल्याउनु मेन हो त यो। कार्यालय तथा सङ्गठनको निर्णय प्रक्रियालाई लिखित तथा सामूहिक तुल्याउनु मेन यही हो। अर्को के हुन सक्छ? अर्को कार्यालयमा हुने एकल, मौखिक तथा गलत निर्णयलाई प्रतिस्थापन गर्न हो। ल प्रतिस्थापन गर्न मेन हो कि कार्यालय तथा सङ्गठनमा हुने एकल पनि मौखिक पनि गलत निर्णयलाई के गर्न त? प्रतिस्थापन गर्न। अर्को के हुन सक्छ? निर्णय कार्यान्वयन गर्न गराउन, निर्णय कार्यान्वयन गर्न गराउन मद्दत पुर्याउनु। यो भने थाहा छ? मौखिक निर्णय गर्यो भने भोलि कार्यान्वयन हुँदैन नि। मौखिक निर्णय गर्यो भने कार्यान्वयन हुँदैन। किन? भोलि कार्यान्वयन गर्ने बेला म थिएन, मैले गरेको थिएन भन्छ मान्छे भाग्छ। तर लिखित गर्यो भने त त्यो कार्यान्वयन पनि हुन्छ नि। त्यसैले निर्णय कार्यान्वयन गर्न गराउन के त मद्दत। अर्को अध्ययन विश्लेषणबाट निर्णय निर्माण गर्न गराउन। कसरी? तपाईँले राय सल्लाह सुझाव दिनु भने त अध्ययन विश्लेषण गरिदिने होला नि, जे मन लाग्यो त्यही दिने होइन होला। अध्ययन विश्लेषणबाट निर्णय निर्माण गर्न मद्दत हो, पक्कै हो नि। अध्ययन विश्लेषणबाट के गर्छ? अध्ययन विश्लेषणबाट के त निर्णय निर्माण गर्न के त मद्दत पुर्याउनु। अर्को निर्णय निर्माणमा तल्ला तहका कर्मचारीलाई समेत सहभागी गराउनु हो, सहभागी गराउनु हो कि न? के भन्यो भने निर्णय निर्माणमा तल्ला तहका कर्मचारीलाई समेत सहभागी गराउन सकेन। यसको मकसद त निर्णय निर्माणमा तल्लो तहका कर्मचारीलाई समेत सहभागी गराउने हो। अर्को तल्ला तहका कर्मचारीको उत्प्रेरणा र मनोबल वृद्धि गर्न। कसरी? कसरी तल्लो तहका कर्मचारीको उत्प्रेरणा र मनोबल वृद्धि गर्न? कसरी? निर्णयमा सहभागी गर्यो भने त नाच्छ नि पऱ्यो, वाह मलाई पनि हाकिमले निर्णयमा सहभागी गर्यो है। यति मात्रै हो, यति मात्रै हो। गलत, स्वार्थ प्रेरित तथा हानि पुर्याउने निर्णय हुनबाट रोक्नु, निर्णय हुनबाट रोक्नु। के भने मैले? गलत, स्वार्थ प्रेरित तथा हानि पुर्याउने निर्णय हुनबाट रोक्नु। यो लिखित हुन्छ भने त कसैले गलत गर्न सक्दैन, कसैले हानि पुर्याउन गर्न सक्दैन र यस्ता नराम्रा स्वार्थ प्रेरित निर्णय गर्न सक्दैन। पक्का हो? गलत, स्वार्थ प्रेरित तथा हानि पुर्याउने। अर्को के हो? आगामी निर्णय निर्माणका लागि, आगामी निर्णय निर्माणका लागि स्पष्ट आधार तय गर्नु हो। स्पष्ट आधार तय गर्नु। यो त नजिर बन्छ नि त। त्यही भएर आगामी निर्णय, अब पछिका हुने निर्णय निर्माणका लागि पनि के गर्छ? स्पष्ट आधार तय गर्नु। भोलि हुने निर्णयका लागि, पर्सि हुने निर्णयलाई पनि के गर्छ? स्पष्ट के त आधार के तय गर्नु। सक्छ? सक्छ कि सक्दैन? हो, यति मात्रै होइन, विभिन्न किसिमका समस्याहरूलाई सहज रूपमा के सहज रूपमा समाधान गर्नु हो कि होइन? विभिन्न किसिमका समस्याहरूलाई सहज रूपमा समाधान गर्छ गर्दैन? टिप्पणी के का लागि? समस्या बल्झाउन कि समस्या निदान गर्न? विभिन्न किसिमका समस्याहरूको के त सहज रूपमा के त समाधान गर्न। अरू निर्णयहरूलाई पूर्ण पारदर्शी बनाउन मद्दत गर्नु हो। मौखिक निर्णय गर्नु भने कसले गर्यो के गर्यो थाहा हुन्न, यो लिखित गर्नु भने त सधैँका लागि टक्क देख्यो नि त, 10 वर्षपछि ल निर्णय के निर्णयहरूलाई पूर्ण पारदर्शी बनाउन मद्दत गर्नु। के भने मैले यसको उद्देश्य हेर्नुहोस्, उद्देश्य के भने टिप्पणीको उद्देश्य के रहेछ? नम्बर 1, कार्यालय तथा सङ्गठनको निर्णय प्रक्रियालाई लिखित तथा सामूहिक तुल्याउन, कार्यालयमा हुने एकल मौखिक तथा गलत निर्णयलाई प्रतिस्थापन गर्न, निर्णय कार्यान्वयन गर्न मद्दत पुर्याउन, अध्ययन विश्लेषणबाट निर्णय निर्माण गर्न, निर्णय निर्माणमा तल्ला तहका कर्मचारीलाई समेत सहभागी गराउन, तल्ला तहका कर्मचारीको उत्प्रेरणा र मनोबल बढाउन, गलत स्वार्थ प्रेरित तथा हानि पुर्याउने निर्णयहरू रोक्न, आगामी निर्णय प्रक्रियाका लागि आधार स्पष्ट गर्न, विभिन्न किसिमका समस्याहरूलाई सहज रूपमा समाधान गर्न, निर्णयहरूलाई पूर्ण पारदर्शी बनाउन। ल हेर्नुहोस्, यहाँ दुईवटा कुरा रिपिटेसन भएको छ, एउटा कहाँ छ यहाँ गलत भन्ने कहाँ छ, एरिया भन्ने एउटा गलत छ, एरिया गलत छ, अब दुई ठाउँमा गलत लेख्न पाइन्छ। ल हेर्नुहोस्, हो यसरी पक्रन्छ, यसरी पक्रन्छ। मैले यहाँ लेखेँ नि अघि दुई ठाउँमा गलत, तपाईँले ए केही पनि होइन भन्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ पनि गलत देख्नुभयो नि, के भन्नु मैले, यहाँ पनि गलत छ, यहाँ पनि गलत छ, दुई ठाउँमा गलत लेख्न पाइन्छ? नौ मिस्टेक, ब्लन्डर मिस्टेक भन्छ, रिपिटेसन भयो। अब केही नगरेर माथि माथि कार्यालय भन्यो एकल तथा मौखिक निर्णय अन्त्य गर्नु भयो भने यहाँको गलत हटायो भने तल गलत ठिक छ, त्यही भएर तर रिपिटेसन नहोस्, बुझ्नुभयो नि? सक्छ? ल उद्देश्य सक्छ लेखौँ, टिप्पणीका उद्देश्य सक्छ? उद्देश्य मात्र होइन, उद्देश्य लगायतका 12 थरी प्रश्न हुने यो थाहा छ? कति थरी? 12 थरी, 12। उद्देश्य, कार्य, महत्त्व, भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता, फाइदा हो। सक्छ? फेरि म्यासेज गरौँ है, मलाई फेरि रिस नउठाउँ, मैले रिस उठाउन पाउनुहुन्न। मैले चाहिँ बुझिया छैन भने बरु 10 चोटि पढाउँछु, म 10 चोटि पढाउँछु, 20 चोटि पढाउँछु, त्यो होइन। बुझेन भन्यो भने यो बुझा कसरी भन्न पाइन्छ मलाई फेरि, तर बोल्नु चाहिँ पर्छ, एक्टिभ पार्टिसिपेसन चाहिँ मसँग हुनैपर्छ। आफू पनि मलाई लेङ्गरिङ गर्न आउँदैन, अरूको पनि लेङ्गरिङ मलाई मन पर्दैन एकदम। किन पढिसकेपछि 90% क्लासमा बुझोस्, 90 क्लास त पढेँ तर खै कुन्नी निर्णय त हो कि हो, त्यो चिठी लेख्ने हो कि निबन्ध लेख्ने, त्यस्तो नहोस्। ठिक छ? यस क्लियर सक्छ सर, फेरि क्लियर सर, 100%। ओके ल ठिक छ, ओके ठिक छैन, ल ठिक छ, ल ओके सक्नुपर्छ है, नसकिकन सकेको छैन, नसक्ने। ओके अब एकछिन यो त सक्छ। समस्या के हुन्छ? समस्या कहिलेकाहीँ समस्या भन्ने टिप्पणी लेखनमा देखा पर्ने समस्या, कमी कमजोरी, दुर्बल पक्ष एउटै हो। समस्या भने पनि कमी कमजोरी भने पनि दुर्बल पक्ष भने पनि एउटै हो नि, थाहा छ? के के भने मैले एउटै हो, तिनटै कुरा। टिप्पणी लेखनमा देखा पर्ने समस्या लेख, कमी कमजोरी लेख, दुर्बल पक्ष लेख। के सिकाएको छु थाहा छ मैले समस्याको सूत्र? कुनै पनि विषयका समस्या जान्ने तरिका के सिकाएको छु, मेथड के सिकाएको छु, समस्याको सूत्र के हो, के हो, what is the formula to find प्रब्लम के हो? हो, जे चाहिँ हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो हुनु। एक, उद्देश्यलाई उल्ट्याइ हुन्छ। दुई, गुणलाई उल्ट्याइ हुन्छ। तिन। ल, नम्बर 1, गहन अध्ययन विश्लेषण बिना राय सुझाव दिने प्रवृत्ति बढ्नु। के हो यो भने? प्रवृत्ति बढ्नु ठुलो समस्या। अध्ययन छैन, विश्लेषण छैन, कानुन हेर्नु छैन, राय दिन्छ त्यत्तिकै। तल्लो तहले राय दिँदाखेरि जे मन लाग्यो त्यही भने हो त्यसले। कानुन हेर, पढ, विगतका कुरा सब हेर बाबु, अनि बल्ल राय दिए भने हो नि। त्यही भएर गहन अध्ययन विश्लेषण बिना राय सुझाव दिने के प्रवृत्ति हो। नम्बर 1 बुझ्यो। अर्को के हुन सक्छ? राय परामर्श दिँदा व्यक्तिगत स्वार्थ हाबी हुने डर। के भने? राय परामर्श दिँदा व्यक्तिगत स्वार्थ हाबी हुने डर। यो भने थाहा छ? तपाईँले राय सल्लाह दिँदै हुनुहुन्छ तर त्यो निर्णय तपाईँलाई फाइदा हुन्छ भने के भन्नुहुन्छ? ए, चाहिन्छ चाहिन्छ। जस्तो उदाहरणको लागि कार्यालयमा एउटा स्कुटर किन्नु पर्यो, स्कुटर किन्नलाई एउटा टिप्पणी लेख्नु पर्यो, त्यो राय सल्लाह दिने तपाईँ नै हो, तपाईँले नै टिप्पणी त्यो के अरे स्कुटर चढ्ने हो भने के भन्नुहुन्छ? ए चाहिन्छ चाहिन्छ, टिप्पणी के अरे स्कुटर चाहिन्छ, पक्का चाहिन्छ, हामीसँग पैसा पनि छ, किन्नु एकदम ठिक छ, सार्वजनिक खरिद ऐनले पनि रोकेको छैन, किन किन भनेर राय दिनुहुन्छ। यदि त्यो स्कुटर म चढ्ने हो, तपाईँको प्रतिपक्षी हो, म चढ्ने हो भने के भन्नुहुन्छ तपाईँले राय दिनु? अहिले हामीसँग स्कुटी नभए पनि चल्छ, भएकै छ, पुग्छ अहिलेलाई, हामीसँग खासै पैसा पनि हो छैन भन्नुहुन्छ। त्यही भने हो, राय परामर्श दिँदा व्यक्तिगत स्वार्थ के हाबी हुने के राइट। अर्को के हुनसक्छ? निर्णय निर्माण र कार्यान्वयनमा ढिलाइ हुने जोखिम, ढिलाइ हुने जोखिम। यो भने थाहा छ? निर्णय निर्माण र कार्यान्वयनमा ढिलाइ हुने जोखिम। यसरी निर्णय लेख्यो भने त लामो हुन सक्छ नि त। मौखिक निर्णय गरेर यो भाइ जा किन अनि फ्याट्टै भयो, विदिन सेकेन्डमा भयो। यो लेख्दा त 2-3 दिन लेख्न लाग्ला, अध्ययन विश्लेषण निर्णय गर्ने समस्या छ, भोलि कार्यान्वयन गर्ने समस्या छ। त्यसैले के भन्नु तपाईँले निर्णय निर्माण र कार्यान्वयनमा ढिलाइ हुने के जोखिम। अर्को के हो? टिप्पणी लेखनलाई, टिप्पणी लेखनलाई आयो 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 साउन्ड आयो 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 ल आयो, ओके ल हो। मैले भनेको थिएँ टिप्पणी लेखनलाई प्रविधि मैत्री बनाउन नसक्नु। यो प्रविधि मैत्री बनाउन नसक्नु भन्ने थाहा छ के हो? अझै त्यही कागजमै लेख्ने चलन छ, कम्प्युटरमा लेख्नु पऱ्यो नि त। यो द्वितीय शासन हो, पेपरलेस गभर्नेन्स हो त। टिप्पणी लेखन कार्यलाई के त प्रविधि मैत्री बनाउन नसक्नु, यति मात्रै हो। टिप्पणी सम्बन्धी अभिलेखको उचित संरक्षणको अभाव, उचित के संरक्षणको अभाव, यो भने थाहा छ? उचित संरक्षणको अभाव भनेको के हो? टिप्पणी सम्बन्धी अभिलेख हो। अहिले त टिप्पणी लेख्यो तर 3 महिनापछि खोज्दा खै कहाँ छ? अँ छैन, मिल्काइसक्यो, कहाँ फाल्यो फाल्यो खोलामा। टिप्पणी लेख्यो, निर्णय गर्यो, भोलि विवादित हुन्छ भनेर चाहिँ टिप्पणी कहाँ हाल्यो? खोलामा। त्यही भएर चाहिँ टिप्पणी सम्बन्धी अभिलेखलाई के त उचित संरक्षण हो। टिप्पणी सम्बन्धी अभिलेखलाई उचित संरक्षण नगर्नु। अर्को टिप्पणी लेखन सम्बन्धी मापदण्डहरूको उल्लङ्घन गर्ने प्रवृत्ति, उल्लङ्घन गर्ने प्रवृत्ति। यो भने थाहा छ? टिप्पणी लेखन सम्बन्धी मापदण्डहरूको उल्लङ्घन गर्ने प्रवृत्ति। हरेक चिजका मापदण्ड हुन्छन्, यो क्लासका पनि मापदण्ड छन्, बाटोमा हिँड्ने पनि मापदण्ड छन्, हरेक चिज छन् मापदण्ड। त्यही भएर टिप्पणी लेखन सम्बन्धी मापदण्डहरूको के त उल्लङ्घन गर्ने प्रवृत्ति। टिप्पणी लेखन सम्बन्धी मापदण्डहरूको के उल्लङ्घन गर्ने प्रवृत्ति। अरू के हुन सक्छ? भाषागत शुद्धता तथा स्पष्टताको अभाव तथा कमी। के भन्नु भनेको? अर्को ल भाषागत शुद्धता तथा स्पष्टताको अभाव तथा कमी भनेको लेख्ने भाषा नै शुद्ध छ, लेख्ने भाषा नै दोहोरो अर्थ लाग्ने छ भने के हुन्छ? भाषागत शुद्धता तथा स्पष्टताको के त अभाव तथा कमी, ठुलो समस्या। अनि अर्को टिप्पणी लेखनका लागि लेखनका लागि आवश्यक पर्ने ज्ञान, सिप र क्षमताको अभाव। के हो? क्षमताको अभाव भने थाहा छ। टिप्पणी त लेख्नु पर्यो, तर टिप्पणी लेखनका लागि आवश्यक पर्ने ज्ञान छैन, सिप छैन, क्षमता छैन, के हुन्छ? टिप्पणी लेखनका लागि आवश्यक पर्ने ज्ञान, सिप तथा के क्षमताको अभाव। बुझ्यो? टिप्पणी लेखनका लागि आवश्यक पर्ने ज्ञान, सिप तथा के भन्नु भने क्षमताको अभाव। अर्को के हो? टिप्पणी लेख्दा लेख्दा विभिन्न किसिमका दबाब, विभिन्न किसिमका के त विभिन्न किसिमका दबाब सिर्जना गर्ने प्रवृत्ति बढ्नु। टिप्पणी लेख्दा विभिन्न किसिमका दबाब सिर्जना गर्ने के प्रवृत्ति बढ्नु। बुझ्नुभयो? टिप्पणी लेख्दा विभिन्न किसिमका दबाब सिर्जना गर्ने प्रवृत्ति भनेको तल जो उठान गर्छ सबभन्दा पहिले टिप्पणी लेख्छ, यो भाइ लेख है भाइ लेख भनेर पहिले नै दबाब। उसले त स्वतन्त्र ढङ्गले लेख्न पाउनु पऱ्यो नि, तर उसले चाहिँ लेख है लेख, यो अनिवार्य लेख, यो लेख लेख, उसले लेख्दिनँ हजुर यो त कानुन अनुसार छैन भन्दा लेख कि लेख, अँ लेख्दिनँ ल त्यसो भने त्यसलाई सरुवा गरेर अर्को मान्छे यसमा ल्याउँछ, दबाबमा लेख्न लाउने, दबाबमा। अनि पछि के गर्ने? उसले त्यही अनुसारको राय सल्लाह सुझाव दिएको थियो हजुर मैले त देखिनँ, निर्णय गरेँ भनिदिने। त्यही भएर पहिले आफैले दबाब दिने, पछि के? त्यही भएर चाहिँ टिप्पणी लेखनमा के विभिन्न किसिमका दबाब सिर्जना हुने के त? बुझ्यो? सक्छ? स्पष्ट, वैज्ञानिक तथा निश्चित नमुनाको अभाव, नमुनाको अभाव। यो भने नमुना त मोरलेस बनाउँछ, तर कार्यालय अनुसार फरक, व्यक्ति अनुसार फरक, ठाउँ अनुसार फरक, क्षेत्र अनुसार फरक हुन्छ। त्यही भएर स्पष्ट वैज्ञानिक तथा निश्चित नमुनाको अभाव। के भन्नु? स्पष्ट वैज्ञानिक तथा निश्चित नमुनाको अभाव। क्लियर? स्पष्ट वैज्ञानिक तथा के निश्चित नमुनाको अभाव। ल सुनौ के भन्नु मैले समस्या। नम्बर 1, गहन अध्ययन विश्लेषण बिना राय सुझाव दिने प्रवृत्ति बढ्नु एउटा समस्या। राय परामर्श दिँदा व्यक्तिगत स्वार्थ हाबी हुने डर अर्को समस्या। निर्णय निर्माण र कार्यान्वयनमा ढिलाइ हुने जोखिम अर्को समस्या। टिप्पणी लेखनलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउन नसक्नु अर्को समस्या। टिप्पणी लेखन के भन्छ, टिप्पणी सम्बन्धी अभिलेखको उचित संरक्षण नहुनु अर्को समस्या। टिप्पणी लेखन सम्बन्धी मापदण्डहरूको उल्लङ्घन गर्ने प्रवृत्ति हुनु अर्को समस्या। भाषागत शुद्धता स्पष्टताको अभाव तथा कमी अर्को समस्या। टिप्पणी लेखनका लागि आवश्यक पर्ने ज्ञान, सिप तथा क्षमताको कमी अर्को समस्या। टिप्पणी लेख्दा विभिन्न किसिमका दबावहरू सिर्जना हुनु अर्को समस्या। स्पष्ट वैज्ञानिक तथा निश्चित नमुनाको अभाव। सक्छ? हो, कतिवटा समस्या छ? समस्या त क्लियर छैन भयो। समस्यामा डाउट छ? के रहेछ समस्या? टिप्पणी खतरा, टिप्पणी खतरा, टिप्पणी राम्रो त भन्छौँ, तर राम्रो त हो, तर राम्रोको साथै समस्या पनि त रहेछ नि। के रहेछ समस्या जाने त थाहा छ? जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो हुनु। क्लियर छ नि? क्लियर छ? क्लियर छ यहाँसम्म त? समस्या जाने समाधानको उपाय मैले सिकाउँदिनँ नि भयो, थाहा छ नि? उल्ट्याउने बट के परिमार्जन गरेर, उल्ट्याउने बट के यो पनि सिकाउनु पर्छ, त फेरि होला नि है। उल्ट्याउने, तर उल्ट्याएर मात्र हुँदैन, परिमार्जन छ। जस्तो कि भन्नु गहन अध्ययन विश्लेषण गरेर अब के लेख्नु पर्यो? गहन नीति नियम तथा कानुनको गहन अध्ययन विश्लेषण गरेर मात्र टिप्पणी लेखन कार्यलाई थाल्ने। अनि राय परामर्श दिँदा व्यक्तिगत स्वार्थ बाँच्ने उप कानुनी कारवाही गर्ने। निर्णय निर्माणमा कार्यान्वयन भनेको छ नि, समयमै टिप्पणी लेखन कार्यालयमा विशेष सावधानीका साथ अवलम्बन गर्ने। सक्छ यो? यो कुरा सक्छ? एउटा टिप्पणी लेख्दा ध्यान दिनुपर्ने के हो? ध्यान दिनुपर्ने कुरा के हो? ध्यान दिनु पर्ने विषय के हो? यो त गुण होला नि, थाहा छ नि। टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुरा भनेर जान्नु भएन भने मासु खाँदा ध्यान दिनुपर्ने कुरा, भात पकाउँदा ध्यान दिनुपर्ने कुरा, बाटोमा हिँड्दा ध्यान दिनुपर्ने कुरा, अहिले यो क्लासमा बस्दा ध्यान दिनुपर्ने कुरा, इक्जाममा लेख्दा ध्यान दिनुपर्ने कुरा के हो? लेख्न सक्दैन? के भनेको थिएँ मैले? राम्रा राम्रा कुराको एक्सेप्टेन्स एन्ड नराम्रा नराम्रा कुराको अभोइडेन्स। हेर्न सिकाएको सूत्र के हो? ध्यान दिनुपर्ने कुराको सूत्र के हो? ध्यान दिनुपर्ने कुराको सूत्र भनेको के हो त भन्दा राम्रा कुराको जति एक्सेप्टेन्स एन्ड नराम्रो कुराको जति अभोइडेन्स। काम खतम। अब के हो त? के पनि सिकाउनुपर्छ? भाषागत शुद्धता तथा स्पष्टतामा विशेष के गर्ने? विशेष ध्यान दिने हो। भाषागत शुद्धता तथा स्पष्टतामा विशेष ध्यान दिने, दिनै पर्यो। भाषागत शुद्धता तथा के स्पष्टतामा विशेष ध्यान दिने। एक, तोकिएको नमुना तथा ढाँचामा रही टिप्पणी लेख्ने। के भन्यो मैले? तोकिएको नमुना तथा ढाँचामा रहेर टिप्पणी लेख्ने। जेमा लगे त चिठीको ढाँचामा लेखेर हुन्छ, तोकेको नमुना तथा ढाँचामा रहेर टिप्पणी लेख्ने। तोकिएको नमुना तथा के ढाँचामा रहेर के टिप्पणी लेख्ने। कानुनी प्लस व्यवहारिक विषयको अध्ययन गरेर मात्र राय सुझाव दिने। के भने कानुनी तथा व्यवहारिक विषयको गहन अध्ययन गरेर मात्र, कानुनी तथा व्यवहारिक विषयको गहन अध्ययन गरेर मात्र के राय सुझाव दिने। अर्को के हो? आदर सूचक, आदर सूचक भाषाको प्रयोग गर्ने भने थाहा छ, श्रीमान भनेर लेख्नुपर्छ। माथिल्लो पदलाई लेख्ने भएर श्रीमानबाट सुरुवात हुन्छ। अनि के हो त्यो? आदर सूचक भाषाको के गर्ने त? प्रयोग गर्ने हो आदर सूचक भाषा। विषयवस्तु स्पष्ट तथा सिलसिलेवार रूपमा प्रस्तुत गर्ने। के हो भने विषयवस्तु स्पष्ट पनि हुनु पर्यो, सिलसिलेवार ढङ्गले प्रस्तुत गर्नु पर्यो। पुच्छरको अगाडि अगाडिको पछाडि विषयवस्तु स्पष्ट तथा के सिलसिलेवार रूपमा प्रस्तुत गर्नु पर्यो। सकभरसम्म बलियो तथा नेपाली कागजको प्रयोग गर्ने। यो भनेर थाहा छ? यो किन सकभरसम्म नेपाली तथा बलियो कागज निर्णय भने त भोलि लामो समयसम्म राख्ने हो नि, त्यसैले सामान्य व्हाइट पेपर भन्दा पनि यो के हुन्छ भन्दा सकभरसम्म बलियो तथा नेपाली कागजको के प्रयोग गर्ने। अर्को, पानाको एक पट्टी मात्र टिप्पणी लेख्ने। के भन्यो भने पानाको एकपट्टि, यो भने थाहा छ? पानाको एक साइड मात्र लेख्ने किन थाहा छ? तपाईँको पानाको यो साइड मात्र लेख्ने, एक के अरे लेफ्ट साइड लेख्ने अझ एक साइड भनेको अझ वान साइडपट्टि, अझै लेफ्ट साइड म के पानाको एकपट्टि मात्र, कोषमा के लेखौँ? लेफ्ट साइड, के अरे लेफ्ट साइड हो, कुन साइड? लेफ्ट साइड। यो पाना छ भने यो लेफ्ट साइडमा लेखिन्छ, यहाँ लेखिन्न, यहाँ बुझ्यो? पानाको एक साइडपट्टि मात्रै, यति मात्रै हो। अर्को के हुन सक्छ? यति मात्रै हो, यति मात्रै त होइन, अरू होला के होला? बोलो बोलो बोलो, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुरा के हो? बोलिहालौँ बोलिहालौँ, जान्नै पर्दैन। के हो? केरमेट नगर्ने भएको खण्डमा सम्बन्धित व्यक्तिको के हस्ताक्षर गर्ने। बुझ्नुभयो? केरमेट नगर्ने भएको खण्डमा के गर्ने? सम्बन्धित व्यक्तिको के गर्ने? हस्ताक्षर गर्ने। प्रत्येक पानामा के गर्ने? प्रत्येक पानामा पाना नम्बर स्पष्ट रूपमा खुलाउने। के भन्यो मैले? प्रत्येक पानामा पाना नम्बर स्पष्ट खुलाउने। अब त भन्नु पर्ला नि, यो त मैले यो किन मैले यस्तो यो मैले नलेखे भने हुँदैन, थाहा छ? किन ध्यान दिनुपर्ने कुरा पनि सिकाउनु पर्छ तपाईँलाई। सिकाएको छु त भने राम्रा कुराको एक्सेप्टेन्स एन्ड नराम्रा कुराको अभोइडेन्स, यही नै सिकाएको। ठिक छ। अझै जाने भने सम्बन्धित अधिकारीको अनिवार्य नाम, पद, हस्ताक्षर। के भने मैले प्रत्येक व्यक्तिको राय सल्लाह सुझाव दिने र सदर बदर गर्नेको के नाम, पद, हस्ताक्षर अनिवार्य बनाउनु भयो, लेख्नु पर्दैन म त। सक्छ? सक्छ? बोलो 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 बोलो। अब त सक्छ नि। योभन्दा पनि के जान्नु पर्यो साथी? टिप्पणीको परिचय जान्दछ, टिप्पणीको उद्देश्य जान्दछ, टिप्पणीका विशेषता जान्दछ, टिप्पणीका समस्या जान्दछ, समस्या समाधानका उपाय जान्दछ, अनि त्यसपछि आएर के अरे लेख्दा ध्यान दिनुपर्ने कुरा जान्दछ। परीक्षामा लेख्दा पनि एकपट्टि मात्र लेख्नुपर्छ कि परीक्षामा लेख्दा पनि एकपट्टि मात्र लेख्नुपर्छ। के हो यो? सोधिया हो कि उत्तर दिया हो कि जवाब दिएको के हो यो? परीक्षामा लेख्दा पनि एकपट्टि मात्र लेख्नुपर्छ भने के हो? लेख्नुपर्छ भनेर मलाई सुझाव दिएको हो कि मलाई सोधिया हो? मलाई सुझाव दिया हो? के सुझाव दिए आउनु पर्यो, के चाहिँ सोधिया आउनु पर्यो? कसरी बुझाउँ मैले? परीक्षामा लेख्दा एकपट्टि मात्र लेख्नुपर्छ के हो भने? I don't know. ख्याल गर्ने, मजाले ख्याल गर्ने। सक्छ अब? सक्छ कि सक्दैन? टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुरा सक्छ? के रहेछ? सगरमाथा चढ्दा ध्यान दिनुपर्ने कुरा के हो? सगरमाथा चढ्दा ध्यान दिनुपर्ने कुरा के हो? के हो? अक्सिजन बोकेर जानुपर्छ, सास फेर्न गाह्रो भने तल फर्कनुपर्छ, सँगै साथीलाई लिएर जानुपर्छ। हाँस्दा हाँस्दै क्लास रोकेको थाहै हुँदैन हो। हाँस्दा हाँस्नुभयो कि रुनुभयो? मैले गाली गर्दा त फेरि रुनुपर्ने हो। हो, यो क्लास हो, यो क्लास हो, म टिचर हो, तपाईँ स्टुडेन्ट नै हो। अहिले एकछिनपछि तपाईँको र मेरो साथीत्व होला आफ्नो ठाउँमा। अहिले क्लासमा फुल्ली स्टुडेन्ट भएर बस्ने, फुल्ली स्टुडेन्ट भएर एकदम कम्प्लिटली स्टुडेन्ट, एकदमै पूर्ण रूपमा अनुशासित भएर। ए कसैले देखाएको छैन, पल्टेर बसे पनि हुन्छ, नलेखेन त्यो होइन, स्टुडेन्ट भएर बस्ने। होइन, प्रश्न सोद्धाखेरि पनि एकदम पुरै कम्प्लिटली टिचरलाई सोध्ने भाषा, बुझ्यो नि कुराकानी? ए जे मन लाग्यो त्यही सोध्ने हुँदैन। निर्देशन दिया हो र मजाले आनन्द ढङ्गले। मलाई मात्र होइन, म त धेरै पढाउँदिनँ, म त अर्को क्लासमा जानुपर्छ। तपाईँलाई पढाउन सर अरू नै सर आउनुहुन्छ। अरू सरसँग सोद्धाखेरि पनि सरलाई राम्रो सौहार्दपूर्ण वातावरणमा सर यो भने के हो हजुर भने नि हुन्छ। सर यो भने के हो हजुर भनेर हजुर लेख्दा के बिग्रन्छ? आनन्दले सोध्ने। हेर केटाकेटी हो, मैले भनिदिएको छु, स्टुडेन्ट भएर बस्ने, स्टुडेन्ट बुझ्यो नि, स्टुडेन्ट भएर बस्ने। त्यसरी चाहिँ प्रश्न सोद्धा पनि बुझ्यो भाइ कसले सोधेको थियो, बुझ्यो? यस, उच्च आदरार्थी नहोस् केही छैन, तर आदरार्थी होस्। टिचर पढाउँदैछ, आदरार्थी होस्। हो त्यो खास मलाई त केही छैन, मलाई त केही पनि भन्न, ए साथी भने पनि केही छैन। अरू सर आउनु होला भोलि, अरू सर आउँदाखेरि सरलाई चाहिँ के हुन्छ, सर के अरे के थियो क्वेसन, के थियो? केही थिएन। फेरि उहाँले नराम्रो भनेको छ होइन, फेरि नराम्रो भनेको छ होइन, यो कुरा जानकारी होस्। परीक्षामा लेख्दा पनि एकपट्टि मात्र लेख्नुपर्छ यति भनेको छ, केही छैन बिचरा, नराम्रो भनेको छैन। परीक्षामा लेख्दा पनि एकपट्टि मात्र लेख्नुपर्छ भनेको छ, प्रश्न चिन्ह गरेको छ, केही पनि छैन, ठिक छ। Loyalty should be necessary. Okay ल, it's okay. ल मैले तपाईँहरूलाई चाहिँ के जानकारी दिएँ भने साथी हो, मैले तपाईँलाई जानकारी के दिएँ? फेरि कसले लेख्यो भन्दैन नि मैले त्यहाँ, जसले भने भन्दैन नि भाइको नाम, त्यो लाग्छ नि बिचरा, उहाँले राम्रो भन्ने हो, नराम्रो भनेको छैन भने राम्रै हो। म आफै सन्का भएर मात्र ताल बिग्रियो, उहाँले भने त ठिक हो त होइन। ल ओके, अब टिप्पणीको परिचय सक्छ, उद्देश्य सक्छ, प्रकार प्रकार त भने होइन, फेरि टिप्पणीका प्रकार हुन्छ कि हुँदैन? टिप्पणीका प्रकार यो संसारमा प्रकार नहुने केही पनि छैन, तर टिप्पणीका प्रकार चाहिँ सोध्दैन। त्यो प्रकार नहुने संसारमा केही पनि छैन, तर प्रकार नहुने कुरा केही पनि हुँदैन। ओके ओके। ल अनि म के भन्दै थिएँ भने टिप्पणीको परिचय सक्छ, उद्देश्य सक्छ, विशेषता सक्छ, समस्या सक्छ, समाधानको उपाय सक्छ, ध्यान दिनुपर्ने कुरा सक्छ, गुण पनि सक्छ नि। गुण त मैले संसार सिकाएको छु नि, टिप्पणीमा हुनुपर्ने गुण लेख भन्दा के सिकाएको छु? राम्राका पावर 20 कि नराम्राका पावर 20? के सिकाएको छु मैले? राम्राका पावर 20 और नराम्राका पावर 20। के हो? के हो? के हो कुरो? के हो भने म आज एकजना साथीलाई यहाँ आज जानकारी दिन्छु, मैले गरेको मिस्टेक एउटा भनिदिन्छु। मैले कतिसम्म म आफू कन्फिडेन्सका साथ लाग्छु, एक आफू कमिटमेन्टका साथ लाग्छु। आज मैले आफूले गरेको मिस्टेकमा आज भन्छु एकजना साथीलाई ला भन्ने भएर सुन। सुरु दिन क्लासमा आएको थिएँ यहाँ, अब म फास्ट बोल्छु, त्यसमा दुई मात्रै छैन, म फास्ट बोल्छु। एउटाले यो सरले पढाएको बुझिन्छ होला र भनेर लेखाएको थियो सुरुमा, स्टार्ट म जब 3 मिनट भएको थियो बोलेको, म बोलेको कति मिनट भएको थियो? 3 मिनट। यो सरले बोलाएको पढाएको बुझिन्छ र भनेर भनेको थियो। सुरुमा त मैले क्लासमा कन्टेन्टमा गएको छैन, म जति फास्ट बोलिने केही थिएन नि। मैले के गरिदिएँ, स्वाट्टै चाहिँ के गरिदिएँ, लिस्टबाट के गरिदिएँ, आउट। तैँले आज पढ्दैनस्, जा तैँले भिडियो हेर भोलि, मैले आउट गरिदिएँ। किनकि धैर्यता चाहिन्छ स्टुडेन्टमा, धैर्यता, इमान्दारिता, अनुशासन। आउनु पाएको छैन, 3 मिनट कराएको छैन, यो सरले पढाएको बुझिन्छ र भनेर चाहिँ प्रश्न चिन्ह। के गरिदिएँ मैले, स्वाट्टै के गरिदिएँ, खोजेँ त्यहाँ डिस्कनेक्ट, बुझ्नुभयो नि? तर यसको मतलब उसलाई चाहिँ अन्याय हुने गरी होइन, किनभने भिडियो जान्छ, नत्र त डिस्कनेक्ट गर्ने थिएन, त्यति त म सहन्थेँ। भिडियो गइहाल्छ, भिडियोमा सुन्छ भनेर चाहिँ बुझ्यो, भिडियोमा सुन्छ भनेर एक बहिनी हो ल ठ्याक्कै डिस्कनेक्ट। मैले यो भनेको मतलब के हो भने म तपाईँलाई किन यो भन्दैछु, यो किन भन्दैछु, स्टुडेन्ट हो, यो क्लास हो, क्लासरुम नै हो। चाहे तपाईँ अहिले पल्टेर बस्नु भएको छ, कोही ब्ल्याङ्केट ओढेर बस्नु भएको छ, कोही यसो पल्टेर बस्नु भएको छ, कोही ताल पऱ्यो भने अहिले वासरुममा गएर चाहिँ हातमा मोबाइल समातेर बस्नु भएको छ, त्यो तपाईँको कुरा हो। अनुशासन अनिवार्य। किनकि म तपाईँलाई यो किन भन्दैछु भने, ओहो म आज क्लास लिँदैछु, मेरो हातमा पेन एन्ड मेरो हातमा कपी हुनुपर्छ, सरले भनेको कुरा मैले भर्सकसम्म टिप्नु पनि पर्छ। यो म आफू सिन्सियर यदि भएन भने मलाई घाटा हुन्छ भन्ने कुरा बुझ्नुहोस्, बुझ्नुभयो? ल पहिलो दिनको दिन चाहिँ यदि कुनै एकजना बहिनीलाई मैले चाहिँ आउट गरेको थिएँ भने त्यो जबरजस्ती मैले आउट गरेको हो, बुझ्नुभयो नि? त्यो मैले आफूले गरेको मिस्टेक मैले चाहिँ भने जानकारी दिएँ, बुझ्नुभयो कुरा? नमुना मात्र बाँकी रह्यो, यसको के बाँकी रह्यो? नमुना मात्र बाँकी रह्यो है, बुझ्नुभयो? ल ओके, एनआरबीको लागि कुन बुक गतिलो छ भन्नुभएको छ, I don't know, मैले बुक हेरेको छैन, कुन बुक गतिलो छ थाहा छैन। केही दिनमा आफ्नै बुक आउँदैछ, सबैभन्दा बेटर बुक आउँदैछ, त्यो चाहिँ जानकारी दिन्छु, त्यति हो। कुन बुक बेटर छ I don't know, मलाई थाहा छैन, मैले हेरेको छैन। हेरेको छैन भन्दा नहेरेको त होइन, हेरेको छु कि, तर खासै मेरा बाबा भन्ने गतिलो लागेको छैन। फेरि हेर्दैन, हेरेको त कहाँ हो, हेरेको छु, हेरेको छु। सामान्यत एउटा हेर्दा पनि वाक्क लाग्छ, अर्को हेर्दा पनि दिक्क लाग्ने खालको छ। त्यसैले केही दिनमा आफैले चाहिँ बुक ल्याउँछु है। ल, यति कुरा जानिसकेपछि आजलाई के गरौँ त? केही दिनमा आउँछ मेरो बुक आउनु, अलि टाइम लाग्छ, टाइम लाग्छ, अलिकति टाइम लाग्छ, किनकि मेरो बुकको चाङ छ। म लगभग दुई दुई दिनमा एउटा बुकका दरले हेरेको छु, दुई दुई दिनमा एउटा बुक। अस्ति एउटा बुक आएको छ, आज एउटा बुक आएको छ, 2 दिनपछि अर्को बुक आउँछ, अर्को दिन 2-4 दिनपछि आउँछ। बुकको चाङ छ, बुकको चाहिँ के छ त लेयर छ। त्यो पालो चाहिँ लगभग कतिवटा बुक, 12वटा बुक पछि बल्ल पालो आउँछ, 12वटा बुक पछि, I think एक दर्जन बुक पछि, ठ्याक्कै 12 जना भनौँ, अराउन्ड एक दर्जन बुक पछि एनआरबीको बुकको पालो छ, 12वटा बुक पछि। र ओके, यति कुरा जानिसकेपछि अब के गरौँ, यति नै भनौँ आजलाई। बुकमा केही कन्टेन्ट भेटिँदैन बजारको बुकहरूमा, एक्ज्याक्टली त्यो चाहिँ एकदम मैले आफैले पनि त्यो दुईवटा बुकहरू हेरेको छु यसो मार्केटमा, लुन त खै भनेर चाहिँ यसो हेर्नै पर्ने भएर चाहिँ हेरेर आउँछु कहिले काहीँ, यसो कहिले काहीँ इकोनोमिक्सबाट, कहिले चाहिँ ब्याङ्कबाट गर्छु। अर्थ र व्यर्थको नाम चाहिँ भन्दिनँ फेरि मैले, यसको अर्थ र व्यर्थ मैले त्यो भन्न मिल्दैन, तर चाहिँ मलाई त्यति सुइटेबल नलागे मात्रै हो। एनिवे केही पनि छैन, मजाले पढ्नु छ, नआत्तिने है। अलिकति पढेर मिहिनेत गर्ने हो भने पास गर्न सकिन्छ। मिहिनेत अहिलेदेखि नै गर्नुहोस् है, अहिलेदेखि नै मिहिनेत गर्नुहोस्। भन्दै के गरौँ त आजलाई, के गरौँ? सबै साथीलाई नमस्कार गर्छौँ है। ल, सबैलाई आजलाई यति नै गरौँ। बाँकी कुरा अघि एक्जाम अनिवार्य दिने, प्रत्येक शनिबार एक्जाम हुन्छ, एक्जाम दिने, मजाले पढ्ने। भन्दै के गरौँ, सबै साथीलाई गुड नाइट आजलाई। Okay, good night.